स्टप गरे है।
Recording in progress.
आज एउटा विषय नयाँ होइन, तर यो विषयलाई अलिकति नयाँ हिसाबले चाहिँ मैले प्रस्तुति गर्ने अनुमति लिएर मैले आज प्रस्तुति गर्दैछु। हजुर, ठिक छ है?
ठिक छ, ठिक छ सर, ठिक छ।
र सुरुवाको प्रस्तुतिमा म एउटा सानो कथाबाट सुरुवात गर्छु। एउटा बगिनी कुनै जङ्गलमा बस्दो रहेछ। त्यो जङ्गलमा खानेकुरा सकिसकेपछि अर्को जङ्गलमा त्यो खानेकुरा खोजीको लागि गएको रहेछ। ऊ एकदमै गर्भवती त्यो बगिनी थियो। अनि त्यो ठाउँमा खानेकुरा नपाएर खानेकुराको खोजीमा अर्को ठाउँमा पुग्यो। र जब अर्को ठाउँमा पुग्यो, त्यति लखतरान भएर गएको थियो, थाकेको थियो, त्यहाँ पनि खानेकुराहरू त्यति पाएन। अनि गर्भिणी बगिनीको समय पुगिसकेको थियो। समय पुगेको कारणले गर्दा उसले आफ्नो बच्चालाई जन्म दियो। बच्चालाई जन्म दिएको केही त्यो समयपछि उसलाई खाना पुगेको थिएन, धेरै थकित थियो। ऊ चाहिँ बच्चा जन्मिने साथ ऊ एकछिनपछि मर्यो। जब माउ मर्यो, आमा मरिसकेपछि दुईटा त्यो बच्चाहरू डमरू चाहिँ अब दुध खानु नपाएर मुख प्याक प्याक गरेर अनि दुधको खोजीमा चाहिँ निस्किरहेको थियो। केही नपाएपछि अब उनीहरू पनि मुख प्याक प्याक भएर बस्यो, आमा जन्मिने साथ आमाको दुध पाएन। अनि त्यही बेलामा चाहिँ पारिपट्टि त्यहीँ त्यो भेडा चराउनु गएको रहेछ। अनि भेडा चाहिँ आफ्नो यो चरणबाट चाहिँ आफ्नो गोठमा फर्किँदै रहेछ। र त्यो गोठमा फर्किँदै गर्दाखेरि त्यो दुईटा बाघको बच्चाहरू चाहिँ टक्क देखियो। देखिसकेपछि त्यो भेडाको बच्चा र आमाले चाहिँ टल्ल परेर हेरेर बस्यो। सानो सानो बच्चा छ, घस्रिँदैछ, आमा छैन, के रहेछ यिनीहरूको भनेर चाहिँ त्यहाँ टल्ल हेरेर बस्यो। तैपनि अब बाघको जात हो, समातेर खान्छ कि भनेर चाहिँ त्यहाँबाट भाग्न खोजेको थियो। अनि बच्चा चाहिँ भाग्न खोज्यो, आमाले चाहिँ टल्ल हेरेर बस्यो। र त्यो टल्ल हेरेर बस्दा बस्दै बस्दा बस्दै बाघको बच्चा चाहिँ बिस्तारै बिस्तारै घस्रिँदै घस्रिँदै त्यहीँ नजिकै आयो। अनि त्यहीँ नजिक आइसकेपछि त्यो आमाको मातृस्नेह न हो, बाघ बच्चा पो बाघ पो भयो त, आखिर त बच्चा त बच्चा नै हो। बच्चा भइसकेपछि त्यो भेडीले आफू पर्लक्क पल्ट्यो। अनि उसको चाहिँ त्यो मुख हेऱ्यो, प्याक प्याक परेको देखिसकेपछि अनि उसले पल्टिन सक्यो। पल्टिपछि चाहिँ त्यो बाघ गएर चाहिँ भेडाको त्यो दुध चाहिँ मजाले खायो। अनि जब भेडाको दुध मजाले खायो, त्यसपछि अब भेडा उठ्यो। उठिसकेपछि त्यो भेडाको गोठमा जान खोज्दाखेरि त्यो भेडा सँगसँगै र भेडाको बच्चा सँगसँगै त्यो बाघको बच्चा पनि पछि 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 लागेर गयो। एवं रीतिले हुँदा हुँदै अब त्यो भेडाको दुध खाँदै गयो। अनि भेडा सँगसँगै हिँड्ने भइसकेपछि अनि त्यो भेडा सँगसँगै उनीहरू पनि त्यो चर्न गयो। भेडासँगै खेल्ने, भेडासँगै चर्ने, त्यसो हुन थाल्यो। र त्यसको केही समयपछि फेरि त्यही ठाउँमा एउटा शिकार खोज्दै खोज्दै अर्को बाघ आइपुग्यो। अर्को बाघ आउँदाखेरि चाहिँ उसले त्यो शिकार चाहिँ अब भोकाएको थियो उसले पनि। अनि त्यो भेडालाई खानु पर्यो भनेर उसले यसो हेरेको, भेडालाई खानु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ बाघ चाहिँ भेडासँग चरिरहेछ। अनि उसलाई अचम्म लाग्यो, अरे भाइ यो त बाघ हो, फेरि भेडासँग चरिरहेछ, के हो यो भनेर चाहिँ उसलाई त्यो अचम्म लागिसकेपछि अब भेडा खानुभन्दा पनि यो बाघ चाहिँ किन यसरी भएको रहेछ, यो चाहिँ पत्ता लगाउनु पर्यो भनेर अनि बाघ गएर त्यो लखेट्न गयो, समात्न गयो त्यो बाघलाई। बाघलाई समात्न जाँदाखेरि भेडाहरू भ्या भ्या कराउँदै कराउँदै भेडा भाग्न थाल्यो। अनि भेडाको पछाडि पनि पछाडि पछाडि त्यो बाघ पनि भ्या भ्या गरेर, किनभने दुध त भेडाकै खाएको छ, अनि भ्या भ्या कराउँदै अनि त्यो भेडाकै पछाडि दौड्यो। अनि झन् उसलाई अचम्म लाग्यो, बाघको बच्चा भेडासँग चरिरहेछ, अनि यसले फेरि आवाज पनि त्यस्तै भ्या भ्या गरेर दौडिरहेछ, के हो यो अचम्म भनेर चाहिँ गएर त्यो समात्यो बाघलाई। भेडालाई छोडिदियो, बाघलाई समात्यो। जब बाघलाई समात्यो, बाघलाई समातेपछि बाघ आत्तिएर पर्लक्क त्यो भेडा जस्तै पल्ट्यो। अनि मलाई नमारिदियो भ्या गर्न थाल्यो बाघ। अनि बाघ फेरि अचम्म मान्छ, त किन यसरी भ्या गरेर कराउँछस्, त त बाघ होस् भनेर भन्छ। अनि त्यो दुध नखाने बाघले, त्यो जुन अर्को बाघले, अनि त्यो दुध भेडाको दुध खाने बाघले चाहिँ होइन म भेडै हो भ्या गरेर गर्छ।
उसलाई अति नै रिस उठ्यो र अति नै रिस उठिसकेपछि अनि समातेर ल हिँड, मसँग हिँड भनेर चाहिँ एउटा कुवामा लिएर गयो। अनि कुवामा त्यो इनारमा लिएर गइसकेपछि त्यो इनारको एकापट्टि आफू बस्यो, एकापट्टि चाहिँ त्यो भेडा बाघलाई चाहिँ उतापट्टि राख्यो। ल त्यहाँ तल इनारमा हेर त भन्यो। इनारमा हेर्दाखेरि दुइटैको मुख त्यस्तै छ, तेरो र मेरो मुख उस्तै छ कि फरक छ भनेर चाहिँ उस्तै छ। अनि त कसरी भेडा भइस्, म कसरी बाघ भएँ त भनेर भनेको चाहिँ होइन म त भेडै हुँ भनेर भ्या गरेर फेरि कराउन थाल्यो। त्यो देखेपछि उसलाई एकदमै रिस उठ्यो। रिस उठेपछि उसले एक झापट कसेर दियो। कसेर दिइसकेपछि अनि उसले भन्यो त भेडा होइनस् बाघ होस्, यसरी कराउनुपर्छ लोकरा भनेर चाहिँ एकदमै ठुलो आवाज निकालेर चाहिँ गर्ज्यो। गर्जिसकेपछि फेरि पनि गर्जी भन्छ, ऊ फेरि भ्या नै गर्न थाल्यो। फेरि अर्को थप्पड दियो। अर्को थप्पड दिइसकेपछि अनि बल्ल उसले चाहिँ हाँ गरेर चाहिँ बाघको जस्तो आवाज निकालेर करायो है। अनि उसले म बाघ हुँ भन्ने कुरो महसुस गर्यो। हो, अहिलेको हाम्रो अवस्था भनेको चाहिँ यही अवस्था भएको छ। अघि के अरे हाम्रो एक चरणको कुरा भइसकेको छ। त्यो कुरा एक चरणको कुरामा चाहिँ कुरा त हामीले समृद्धिको गर्छौँ, तर देशको अवस्था भनेको एकदम जटिल छ। त्यही भएर अब हामीले चाहिँ यो कुरामा मात्रै सीमित हुन्छ कि भन्ने कुरा आयो। त्यसैले कुरामा मात्रै सीमित हुन्छ भन्ने हो भने हामीले साँच्चै नै यही बाघ भएर पनि भेडाको दुध खाएर भ्या गरेर बसेको हो भन्ने कुरा चाहिँ अब हामीले महसुस गर्नुपर्ने हुन्छ। होइन, साँच्चै नै अब हाम्रो तर्फबाट पनि केही गर्नुपर्छ भन्ने हो भने हामीले इनारमा गएर जसरी बाघले आफ्नो मुन्टो देखाएर चाहिँ कराउन लगायो त्यसै गरेर कराउनु पर्छ भन्ने कुरा चाहिँ यहाँबाट मैले दिन खोजेको। तर विडम्बना अब हामी यहाँ जति पनि छौँ, जति पनि भएका चाहिँ सबै रिटायर्ड छौँ। रिटायर भएको कारणले गर्दाखेरि पदमा हुन्जेलसम्म त्यहाँ सबै कुरा बिक्छ, रिटायर भएको भोलिपल्टदेखि त्यहाँ केही पनि कुरा बिक्दैन। त्यसैले यो एउटा चाहिँ अब के हो भन्ने कुरा मैले राख्नको लागि मैले यो एउटा कथा प्रस्तुत गरेँ। र यस्तै गरेर अब हाम्रो के भयो, जसरी यो भेडालाई चाहिँ दुध खुवाएर, बाघलाई दुध खुवाएर भेडा बनाएको थियो, अहिले हाम्रो मातृभूमि नेपाललाई पनि विभिन्न दात्री संस्थाहरूले विभिन्न किसिमको चाहिँ यो कृत्रिम कुराहरू खुवाएर त्यो बच्चालाई चाहिँ त्यस्तो खुवाइदिएको छ। आमाको दुध खुवाउनु पर्नेमा चाहिँ यो गलत कुराहरू खायो। गलत कुरा खाएको कारणले गर्दाखेरि आफ्नो देशप्रतिको सोच्ने यो जुन सकारात्मक कुरा हो, देशलाई कसरी बनाउने भनेर सोच्नुभन्दा पनि म कसरी बन्ने र बाहिर कसरी जाने भन्ने कुरा आयो। त्यसरी आमाको मुखबाट पनि दारा निस्क्यो, आमाको हातमा पनि नङ्ग्रा निस्क्यो, अनि आमाले खुवाउने कुराहरू पनि गलत निस्क्यो। त्यो गलत निस्किसकेपछि जस्तो दुध खाएको त्यस्तै भयो। त्यो भनेको चाहिँ के हो भनेपछि बाहिरको गोरो छाला आउने, गोरो छाला आइसकेपछि उसले बोलेको कुरा चाहिँ सबै सदर हुने र गोरो छालाले जे दिमागमा राख्थ्यो त्यही कुरा चाहिँ कपी हुने भयो। त्यही कुरा कपी भएको कारणले गर्दाखेरि अहिले हामीले आफ्नो देशको भन्दा पनि बाहिरको कुराहरू लाद्न थाल्यौँ। त्यो बाहिरको कुरा लादेको कारणले गर्दाखेरि हामी चाहिँ त्यो भेडाको दुध खाएको बाघ भयौँ। अनि बाघले आफ्नो आवाज निकालेर कराउनु भन्दा पनि भ्या गरेर कराउनु पर्ने परिवेश चाहिँ अहिले नेपालीहरूको भएर बसेको छ। त्यसैले अब के गर्ने भन्यो भने साँच्चै नै आमाले जस्तो दुध खुवाएको छ त्यो दुध खुवाएको चाहिँ दुधको चाहिँ त्यो ऋण तिर्नको लागि हामीले पहल गर्नुपर्छ र देशलाई कसरी माया गर्ने, देशको अस्तित्व कसरी कायम गर्ने भन्ने कुरामा चाहिँ जसरी आमालाई माया गरिन्छ त्यसैले माटोको माया गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। र त्यसको लागि अब हामीले गर्नुपर्ने के हो भन्ने भने सबभन्दा पहिला समृद्ध नेपाल बनाउने हो भने सोचाइमा सकारात्मक रूपान्तरण हुनुपर्छ। सोचाइमा सकारात्मक रूपान्तरण भएन भने फेरि पनि हामी भेडाकै अवस्थामा चाहिँ पुग्न सक्छौँ। त्यसको लागि के त भन्ने भने यो प्रतीक अब हामीले साँच्चै नै खुकुरी तयार गर्नुपर्नेछ। यो खुकुरीको दुईटा चाहिँ उपमा छ। एउटा यो दुर्गाको प्रतीक हो, यसले रक्षा गर्छ, रक्षाको लागि पनि यो राखिन्छ। अर्को कुरा भनेको यसलाई आइपरेको बेलामा जाइ लाग्नु पनि पर्ने हुन्छ। त्यसकारण देशप्रति नकारात्मक सोच राख्ने, दृष्टिकोण राख्नेहरूलाई र यो दुर्गाको प्रसाद चढाउनुपर्छ भन्ने कुरा राखेको छ। यो भयो भने बल्ल हामी जान सक्छौँ। यो नभएकै कारणले गर्दाखेरि हिजो हामी नेपाल बेलायतमा, सिङ्गापुर, कोरियालाई सहयोग गरेको देश आज भुटानसँग सहयोग लिन पर्ने अवस्था भयो। त्यो भुटानसँग सहयोग लिनु भनेको फेरि पनि हामीले त्यही भेडाको दुध खाएको बाघ भयौँ। बाघ त बाघ भयौँ, तर परिणाम हामी भ्या भन्ने कुरो बाघ भयौँ। त्यसैले यो नहोस् भन्नको खातिर अब हामीले के गर्ने भन्ने हो भने कम्तीमा पनि आमाको दुध खाइसकेपछि, मातृभूमिमा जन्म भइसकेपछि यो दुईटाको चाहिँ रक्षाको लागि हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, सोचाइमा समझदारी र काममा वफादारी, यति चारवटा कुरा हामीले चाहिँ पुरा गर्नको लागि प्रतिबद्धता गऱ्यौँ भने यो प्रतिबद्धताको प्रतिफल यसले चाहिँ राम्रो रिजल्ट दिन्छ। हामी साँच्चै नै बाघ हुन सक्छौँ र यही नै नेपाल समृद्ध नेपाल निर्माणको पहिलो पूर्वाधार भन्ने कुरा चाहिँ यहाँनिर मैले राखेँ। तर विडम्बना अहिले हामीले समृद्ध नेपाल निर्माणका पूर्वाधार भनेपछि पुल बनाउने, खालि त्यो संरचना बनाउने भन्दा बाहेक केही गर्न सकेनौँ। अनि बनेको संरचनामा चाहिँ हामीले न इमान्दारिता देखाउन सक्यौँ, न जिम्मेवारी वहन गर्न सक्यौँ, न समझदारी कायम गऱ्यौँ, न त वफादारी कायम गऱ्यौँ। अरबौँ रुपियाँ लगाएर चाहिँ के भन्छ संरचना बनायो। पूर्वको हावा बग्ने ठाउँमा चाहिँ दक्षिणबाट हावा बगेको कारणले गर्दाखेरि 19 करोडको लागतमा बनेको पुल चाहिँ भत्कियो भनेर अस्ति भर्खरै के भन्छ यो धादिङको कुराहरू आइरहेछ। त्यस्तै संरचनाहरू धेरै आइरहेछ। त्यसकारण हामीले बनाउने भनेको चाहिँ अहिले के हो भन्यो भने सोचमा सकारात्मक रूपान्तरण जबसम्म हुँदैन तबसम्म समृद्ध नेपालका चाहिँ पूर्वाधारहरू जति पनि बनेका छन् त्यो पूर्वाधारले चाहिँ समृद्ध नेपाल हुन सक्दैन। त्यही हामीले पूर्वाधारमा चाहिँ सकारात्मक सोच रूपान्तरण नगरेको कारणले गर्दाखेरि हिजो हामीले बेलायत, सिङ्गापुर, कोरियालाई सहयोग गर्ने देश आज भुटानसँग चाहिँ सहयोग लिनुपर्ने भएको छ। त्यसकारण यो कुरामा चाहिँ रूपान्तरण गर्नुपर्छ। यही नै सबैभन्दा पहिला समृद्ध नेपाल निर्माणको चाहिँ पूर्वाधार भनेको चाहिँ यो हो भन्ने कुरा मैले यहाँनिर प्रस्ट्याउन खोजेँ र मेरो आजको प्रस्तुति मैले यसैमा चाहिँ कायम गरेको छु। अब त्यसो भए समृद्ध नेपालका पूर्वाधारहरूमा चाहिँ के त भन्ने हो भने पहिलो पूर्वाधार भनेको सकारात्मक सोचको परिणाम हो। सकारात्मक सोच भनेको समाजको सन्दर्भमा अब समृद्धि भनेको के हो? पहिलो कुरा चाहिँ हामीले समाजलाई रूपान्तरण गर्नु पर्यो। हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, सोचाइमा समझदारी र काममा वफादारी, यो पुरा गर्नको लागि समाजलाई चाहिँ रूपान्तरण गर्नु पर्यो। समाज रूपान्तरण भएको चाहिँ अब हामीले कसरी थाहा पाउने र समाजको चाहिँ सन्दर्भमा चाहिँ समृद्धि के हो भन्ने हो भने समाजको लागि चाहिँ रोगरहित शरीर, तनावरहित मस्तिष्क, यो दुईटा कुरा भयो भने उसको चाहिँ सोचाइ शक्तिमा राम्रो आउँछ र रोगरहित भयो भने उसले चाहिँ आफ्नो परिश्रम गर्न सक्छ, पसिना बिक्री गर्न त्यो बगाउन सक्छ र त्यसले चाहिँ एउटा समाजमा चाहिँ सकारात्मक रूपान्तरण ल्याउँछ। तर विडम्बना अहिले हाम्रो समाजको चाहिँ सन्दर्भलाई हेर्ने हो भने प्रत्येक घरमा रोगी छ, प्रत्येक व्यक्ति तनावमा छ अनि तनावमा रहेर चाहिँ रोगरहित भइसकेपछि त्यसले जतिसुकै समृद्धिको कुरा गरेर पनि त्यो पूर्वाधार पुरा हुन सक्दैन। त्यसकारण हामीले समृद्धि गर्ने हो भने सबभन्दा पहिला रोगरहित शरीर हुनु पर्यो र तनावरहित मस्तिष्क हुनु पर्यो। तनावरहित मस्तिष्क भयो भने रोगरहित शरीर हुन्छ, रोगरहित शरीर भयो भने तनावरहित मस्तिष्क हुन्छ। यो दुईटाका चाहिँ एक आपसका परिपूरक हुन्, यसरी चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ मैले राखेँ। अब दोस्रो, अब देशको सन्दर्भमा भन्ने हो भने, समाजको सन्दर्भमा त्यो भयो, अब देशको सन्दर्भमा भन्ने हो भने असीमित स्रोतको भण्डार छ, त्यो प्राकृतिक सम्पदा हो र अलौकिक पुरातात्विक यो संरचना छ, त्यो चाहिँ हाम्रो सांस्कृतिक सम्पदा हो। यो दुईटा भनेको चाहिँ एउटा प्रकृतिले दिएको र अर्को चाहिँ पुर्खाले हस्तान्तरण गरेको स्रोत हो। यो स्रोतको चाहिँ समुचित प्रयोग हुनु पर्यो। अहिले हामीले न त प्रकृतिले दिएको प्राकृतिक सम्पदालाई समुचित सदुपयोग गर्न सक्यौँ, न त पुर्खाले चाहिँ हाम्रो अलौकिक सांस्कृतिक सम्पदालाई छोडेर गएको कुराहरूलाई चाहिँ त्यसलाई समुचित सदुपयोग गर्न सक्यौँ। यो दुइटै कुराहरूलाई चाहिँ हामीले समुचित सदुपयोग भने पनि भन्दा पनि अत्यधिक दुरुपयोग गऱ्यौँ। अत्यधिक दुरुपयोग भएको कारणले गर्दाखेरि हामीलाई फेरि पनि माथिको रोग सहित रहित शरीर के भन्छ सहितको शरीर हुनु पर्यो र तनाव सहितको जीवन चाहिँ बिताउनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो अवस्था भनेको चाहिँ दैनिक झन्झन गिर्दै गएको छ। त्यसकारण यो मैले राखेँ। अब त्यसको लागि के हो त भन्यो भने समृद्धिको लागि चाहिँ निर्माण पूर्वाधार गर्नको लागि यो माथिको जति दिएको छ, रोगरहित शरीर, तनावरहित मस्तिष्क, असीमित स्रोतको भण्डार, प्राकृतिक सम्पदा र अलौकिक पुरातात्विक सांस्कृतिक सम्पदा, जुन कुरा प्रकृतिले र पुर्खाले हामीलाई हस्तान्तरण गरेको छ, त्यसलाई मात्रै नबिगार्यो भने पनि हाम्रो पूर्वाधार समृद्ध नेपालको पूर्वाधार पुरा हुन्छ। तर विडम्बना हामीले चाहिँ यो सबै बिगारेका छौँ। अनि यो बिगारेको कारणले गर्दाखेरि चाहिँ हाम्रो समृद्धि चाहिँ आजभन्दा झन्झन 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 बिग्रिँदै गएको छ। कसैको व्यक्तिगत आम्दानीको लागि एकजना व्यक्तिले चाहिँ त्यहाँ डोजर लगेर चाहिँ बाटो खनिदिएको छ। त्यो डोजर लगेर माटो जहाँ पायो त्यहीँ फालेको कारणले गर्दाखेरि बर्खायाममा चाहिँ पानी पर्यो। पानी परेको कारणले गर्दा त्यो माटो बगाउँदा तलको पुरै बस्ती लगेको चाहिँ अहिले हामीले चाहिँ पाइरहेका छौँ। यो अनि जब त्यहाँ त्यो दुर्घटना हुन्छ अनि त्यतिखेर चाहिँ दुर्घटनामा चाहिँ अनि फेरि हेलिकप्टर लगेर चाहिँ त्यहाँनिर चाहिँ त्यो हेरेर आउँछ, उनीहरूले कुनै पनि सुविधा पाएको छैन। त्यसकारण यो संरचनालाई हामीले नबिगारे मात्रै पनि हाम्रो समृद्धि नेपालको चाहिँ पुरा निर्माणको आधारहरू चाहिँ यहाँ छ। त्यसकारण यो कुराहरूलाई पनि हामीले ख्याल राख्नुपर्छ भनेर मैले राखेँ। त्यसकारण अब नबिगारे पुग्छ। विडम्बना हामीले के गर्दैछौँ भने यो बिगार्नको लागि आफू अनुकूल हुँदा अनुशासन तोड्ने, आफू प्रतिकूल हुँदा सुशासन खोज्ने, यो एउटा हाम्रो प्रवृत्ति भयो, दोधार चरित्र भयो। वास्तवमा साँच्चै नै भन्यो भने यो माथिको पुरा गर्नको लागि अनुशासन चाहिन्छ, अनुशासनले सुशासन ल्याउँछ, सुशासनले अनुशासित बनाउँछ, अनुशासित भयो भने माथिको कुराहरू चाहिँ हुबहु त्यसले चाहिँ संरचनालाई चाहिँ समुचित सदुपयोग गर्छ। तर विडम्बना हामीले त्यो गर्न सकेका छैनौँ। अनुकूल हुँदा अनुशासन तोड्ने, आफ्नो मान्छे घुसार्ने, के गर्नुपर्ने त्यतातिर राख्ने, अनि आफू प्रतिकूल हुँदा चाहिँ फेरि उही सुशासन खोज्ने, यो दुईटाको द्वैत चरित्रले गर्दाखेरि हाम्रो समृद्ध नेपाल चाहिँ फेरि पनि म भन्छु भुटानसँग चाहिँ सहयोग लिनुपर्ने परिवेशमा आयो। यो हाम्रो लागि अत्यन्तै लज्जास्पद कुरा हो। यो अब यसको चाहिँ कुनै पनि हिसाबले माफी दिन सकिने परिवेश छैन, हामी पछाडि परिसक्यौँ। अब त्यसो भए यसलाई रूपान्तरण गर्नको लागि अब हामीले के गर्न सकिन्छ भन्ने हो भने अरू देशमा योग्य, विज्ञ र प्राज्ञको सम्मान हुन्छ, राष्ट्रले सल्लाह लिएर देशलाई समृद्ध बनाउँछ। त्यहाँ चाहिँ योग्य, विज्ञ, प्राज्ञ उनीहरूको अत्यन्तै ठुलो सम्मान हुन्छ र राष्ट्रले सल्लाह लिएर चाहिँ त्यस्तो व्यक्तिहरूसँग, योग्यसँग, विज्ञसँग, प्राज्ञसँग सल्लाह लिएर चाहिँ देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर चाहिँ उनीहरूलाई सहयोग लिएको हुन्छ। त्यसैको परिणामस्वरूप अहिले हामीले सहयोग गरेको देश सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, त्यसपछि कोरिया कहाँ पुग्यो, यी आदि कुराहरू यहीँ नै छ। त्यसैको परिणामस्वरूप अहिले भर्खरकै हेर्ने हो भने पनि भुटानकै अवस्था हेर्दा पनि त्यहीँबाट थाहा पाउँछ। तर विडम्बना हाम्रो देशको अवस्था चाहिँ कस्तो छ भनेपछि हाम्रो देशमा चाहिँ धान बेचेर चामल आयात गर्ने, नदी बेचेर बिजुली आयात गर्ने, जडीबुटी बेचेर औषधि आयात गर्ने, युवा बेचेर रेमिट्यान्स आयात गर्ने, द्वन्द्व बेचेर डलर आयात गर्ने, देश बेचेर सत्ता आयात गर्ने र सपना बेचेर भोट आयात गर्ने भयो। अनि यो यस्तो किसिमको संरचना भइसकेपछि हामीले देखेको समृद्ध नेपाल भन्नेको चाहिँ एउटा परिकल्पना त्यो कागजमा कोरेको मात्रै हुने भयो। र साँच्चैको यसलाई देख्ने हो भने के गर्नु पर्यो भनेपछि अरू देशमा जस्तै विकसित मुलुक, यो विकसित मुलुकमा चाहिँ अहिले विकासोन्मुखमा रूपान्तरण भएको छ। त्यो विकासोन्मुख मुलुकमा चाहिँ के छ भन्दाखेरि देशको योग्य, विज्ञ र प्राज्ञलाई चाहिँ सम्मान दिनु पर्यो र राज्यले चाहिँ उचित सल्लाह तिनीहरूबाट दिनु पर्यो। तर विडम्बना हामी कहाँ चाहिँ के छ भने योग्य, विज्ञ, प्राज्ञलाई चाहिँ ती पछाडि परेको जो व्यक्तिहरू छ उनीहरू चाहिँ पदीय दायित्वमा छ। अनि त्यो पदीय दायित्वमा भइसकेपछि योग्य, विज्ञ, प्राज्ञ चाहिँ उसको ढोका ढकढकाउन पुगिसकेपछि अनि देशको अवस्था कस्तो हुन्छ, यही नै रिजल्ट हो। त्यसैले अब यो नहुनको लागि के छ त, प्रकृतिले वरदान दिएको भनेर मैले भनिसकेको छु र हाम्रो पूर्वजहरूले हस्तान्तरण गरेको भनेर भनेको छु। अब हामीलाई कस्तो दिएको, के दिएको छ त भन्ने कुराको लागि मैले यहाँ अलिकति प्रस्तुत गरेँ। हेर्नुहोस्, हामीसँग मिराकल्स छ। हेर्नुहोस्, एकदमै बाहिरबाट मान्छेहरू आउँदाखेरि वा गरेर कति के भन्छ खुसी हुन्छन्, किनभने हामीसँग चाहिँ मिराकल छ, सौन्दर्यले भरिपूर्ण छ, भरिपूर्ण भएको देश छ, कल्चरल संस्कारले सम्पन्न भएको देश छ र सिभिलाइज सभ्य नागरिक छ। भला केही बिगारेको होला त्यो आफ्नो ठाउँ छ, तर हाम्रो के भन्छ अवस्थालाई हेर्ने हो भने, हाम्रो पूर्वजलाई हेर्ने हो भने र हाम्रो अहिलेको चाहिँ नेपालको संरचनालाई हेर्ने छ भने हामी सौभाग्यले भरिपूर्ण छौँ, संस्कारले सम्पन्न छौँ, सभ्य नागरिक छौँ। र नेपालको सन्दर्भमा भन्ने हो भने 1310वटा चाहिँ हिमाल छ र यहाँभित्रको संस्कारको त्यहाँ देखिसक्नुभयो यो हामी। अनि त्यति मात्रै होइन, विश्वको महँगो तेलको भण्डार पनि हामी छ। 1310वटा हिमालबाट 6000 प्लस हिमनदीहरू चाहिँ हामी कहाँबाट पानी बगेको छ र त्यो पानी भनेको विश्वको सबैभन्दा महँगो तेलको भण्डार हो र विश्वको सबैभन्दा के भन्छ तेलको उत्पादन गर्ने अरबियन मुलुक तेल बेचेर उनीहरू माथि भएको छ। तर त्यो तेल बेचेर चाहिँ उनीहरू धनी भएको ठाउँमा उनीहरूलाई पनि चाहिने भनेको, तेलको भण्डारलाई पनि चाहिने भनेको फेरि पनि पानी हो। हामी पानी भएको ठाउँमा चाहिँ तेल ल्यायो भने कसैसँग लिफ्ट लिएर चाहिँ जान सक्छौँ, अथवा पानी त्यो तेलको चाहिँ भएन भने सापट्टि लिन सक्छौँ, अथवा कसैले चाहिँ त्यो तेल राखेको छ भने उसको पछाडि जान सक्छौँ। तर पानी प्यास लाग्यो भने मेरो अगाडि बस्नु, मलाई पानी प्यास लागेको छ भने अगाडिको बसेको मान्छेले पानी खाएर मेरो प्यास मर्दैन। त्यस्तो संरचना, त्यस्तो चाहिँ हामीसँग स्रोत छ। विश्वकै महँगो तेलको भण्डार हामीसँग छ, तर विडम्बना हामीसँग त्यसलाई चाहिँ कुनै प्रयोजनमा त्यसलाई चाहिँ निकाल्न सकेका छैनौँ। हामीले त्यसलाई त्यत्तिकै खेर गइरहेको छ। हेर्नुहोस्, 6000 प्लस नदी नाला। अर्को कुरा भन्ने हो भने विश्वकै महँगो जडीबुटीको भण्डार चाहिँ नेपालमा छ। 200 प्लस देशहरूमा चाहिँ हामी 13 नम्बरमा पर्छौँ। 13औँ नम्बरमा चाहिँ सबैभन्दा यो जडीबुटी भएको छ र 13औँ नम्बरमा पर्दाखेरि 9000 प्लस प्रजातिहरू चाहिँ नेपालमा छ भनेर चाहिँ भनिएको छ। 9000मा 1600 चाहिँ अहिले चाहिँ तेल निकाल्नको लागि त्यसले अनुमति पाएको छ र तेल निकालेको छ र त्यो 1600मा निकाल्नु पर्नेमा जम्मा 1100ले मात्रै चाहिँ अहिले प्रजातिकोहरू मात्रै चाहिँ यहाँबाट भएको छ। बाँकी सबै कच्चा पदार्थको रूपमा चाहिँ त्यो बोरामा प्याक गरेर जान्छ अनि उतापट्टि चाहिँ त्यसलाई चाहिँ रिफाइन गरेर आएको हुन्छ। अनि हामी चाहिँ यहाँबाट पठाउँदाखेरि गुन्द्रुकको भाउमा कच्चा पदार्थ पठाउने, उताबाट आउँदाखेरि चाहिँ हिराको भाउमा किन्नुपर्ने परिवेश यहाँ छ। त्यसकारण प्रकृतिले हामीलाई यत्रो वरदान दिँदा दिँदै पनि यो वरदानलाई हामीले प्रयोग गर्न सकेका छैनौँ, त्यसकारण हामी पछाडि परेका हौँ भन्ने कुरा मैले यहाँ राखेँ। र तेस्रो भनेको चाहिँ हामीसँग विश्वकै सभ्य संस्कार र संस्कृतिको चाहिँ भण्डार छ। तर यत्रो कुराहरू 125वटा चाहिँ भाषा छ, तर यत्रो कुरा हुँदा पनि हामी चाहिँ फेरि पनि किन पछाडि पऱ्यौँ भन्ने हो भने हाम्रो सोच त्यही के अरे भेडाको दुध खाएको बाघ भयौँ अनि आफ्नो स्रोतलाई परिचालन गर्न सकेनौँ। परिणामस्वरूप धान बेचेर चामल आयात गऱ्यौँ, नदी बेचेर बिजुली आयात गऱ्यौँ, जडीबुटी बेचेर औषधि आयात गऱ्यौँ, युवा बेचेर रेमिटेन्स आयात गऱ्यौँ, द्वन्द्व बेचेर डलर आयात गऱ्यौँ, देश बेचेर सत्ता आयात गऱ्यौँ र सपना बेचेर भोट आयात गऱ्यौँ। अनि मुखले मात्रै चाहिँ समृद्ध बन्यौँ, कामले हामीले गर्न सकेनौँ। प्रकृतिले यत्रो वरदान दिएको कुराहरू हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ। र अब के त त्यसको लागि भन्ने हो भने नेपालले साँच्चै नै यसलाई चाहिँ रूपान्तरण गर्ने भने सौन्दर्यको भरिपूर्ण गर्नको लागि अब हामी जाने हो भने के हुन्छ, हेल्थ एजुकेसन सबभन्दा पहिला स्वस्थ हुनको लागि मैले पहिला भनिसकेँ, हेल्थ एजुकेसन, स्वस्थ शरीर हुनु पर्यो र तनावरहित हुनु पर्यो। त्यसको लागि चाहिँ हेल्थ एजुकेसन र सोसियो एजुकेसन, सामाजिक रूपान्तरणको लागि के गर्ने र लाइभलीहुड एजुकेसन, हातमा चाहिँ कुनै न कुनै रूपमा आम्दानीको स्रोतहरू हुनु पर्यो। यो तिनवटा संरचनाहरूलाई चाहिँ हामीले बढाउन सक्यौँ भने र प्रकृतिले र हाम्रो पूर्वजले दिएको अधिक यो सम्पदाहरूलाई हामीले जोगाएर चाहिँ त्यसलाई प्रयोग गर्न सकेनौँ भने, सही सदुपयोग गर्न सक्यौँ भने समृद्ध नेपाल भनेको चाहिँ यही नै आउँछ। र अहिले हामीले जुन यो आन्दोलन गरिरहेका छौँ त्यो आन्दोलन भनेको चाहिँ त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। त्यसको लागि यो नलेज ट्रान्सफर्म गर्नु पर्यो। त्यो नलेज ट्रान्सफर्म गरेर चाहिँ हामीले यसलाई समृद्ध बनाउन सक्यौँ भने गेटवे अफ वेलनेस, समृद्धिको लागि चाहिँ प्रवेशद्वार भनेको चाहिँ नेपाल बनाएर भन्न सक्छौँ। र यो कुराको लागि जति रुपियाँ हामीले लगानी गर्यौँ उति डलर आम्दानी गर्न सक्ने चाहिँ हाम्रो छ। पानीबाट चाहिँ जति रुपियाँ लगानी गर्यो उति डलर आम्दानी गर्न सक्छौँ, जडीबुटीबाट जति रुपियाँ लगानी गर्यो उति डलर आम्दानी गर्न सक्छौँ र हाम्रो संस्कार र संस्कृतिलाई जति रुपियाँमा हामीले देखाउन सक्छौँ बाहिर जाँदाखेरि उति डलर आउन सक्छ। त्यसकारण डलरै डलरको खानी नेपालमा चाहिँ गेटवे अफ वेलनेस भनेर हामी परिचय गराउन सक्छौँ। त्यसको लागि हामीले पहल गर्नुपर्छ र त्यो पहल गर्ने भनेको अहिलेको परिवेशबाट सकारात्मक सोचमा चाहिँ जानुपर्छ। यो अहिलेको लागि चाहिँ हाम्रो एमसिसी भनेर चाहिँ जुन अहिले रत्न पार्कमा चाहिँ घेरा गरेर बसेको छ त्यो एमसिसी भनेको चाहिँ अमेरिकाबाट आउने एमसिसी भयो। हाम्रो आफ्नै नेपालको एमसिसी भनेको चाहिँ हामीसँग मिराकल छ, हामीसँग कल्चर छ, हाम्रोसँग सिभिलाइज के भन्छ सिटिजन छ। त्यो सिभिलाइज सिटिजनलाई यो तिनवटा कुराहरूलाई चाहिँ एमसिसी हामीले यसलाई चाहिँ गर्न सक्यौँ भने हाम्रो समृद्धिको पाटा चाहिँ अत्यन्त सुखद छ भन्ने कुरो मलाई लाग्छ। तर विडम्बना हामी कहाँ के छ भनेपछि पुत्रो न पुत्री भन्ने कुरा चाहिँ एउटा यो कहावत, यसलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ यथावत राखिरहेका छौँ र यसैमा हामी विश्वास गरेर बसेका छौँ। दुईजना साथी रहेछ, दुईजना साथीको बिहा भयो। बिहा भइसकेपछि अब दुवैजनाको चाहिँ प्रेग्नेन्ट भयो। प्रेग्नेन्ट भइसकेपछि यो उसका देखाउन गयो, हात देखाउन गयो तान्त्रिकका, किनभने हाम्रो प्रधानमन्त्री बन्न पनि तान्त्रिककै हात देखाउन जान्छन्। देशको अवस्था पऱ्यो भने के भन्नु त्यो तान्त्रिकका देखाउँछ अनि तान्त्रिकले जे भन्छ त्यही कुरा गर्ने भयो। त्यसैले यहाँ पनि तान्त्रिकका देखाउन गएछ। तान्त्रिकले देखाउन जाँदाखेरि उसले एउटा मन्त्र लेखेर कागजमा लेखेर दिएछ। पहिलोले गएछ पुत्रो ना पुत्री भनेछ, कागजमा लेखेर दियो, ऊ फर्क्यो। दोस्रो गयो, दोस्रोलाई पनि पुत्रो ना पुत्री भनेर चाहिँ लेखिदियो, ऊ फेरि फर्केर गयो। समय पुग्यो, दुइटैको चाहिँ अब डेलिभरी भयो। डेलिभरी सकेपछि एकजनाको छोरा भएछ, अर्कोको छोरी भएछ। अनि छोरा भएले चाहिँ, छोरा हुनेले चाहिँ यसो हेरेर पढेछ, पुत्रो ना पुत्री है, छोरा छोरी होइन भन्ने कुरा चाहिँ भयो। अर्कोको छोरी भएछ, अनि उसले चाहिँ के गरेर पढेछ भने पुत्रो ना पुत्री भनेछ।
दुवैजनाबाट चाहिँ यो फाइदा उठाएर त्यसरी खान्छ। त्यसकारण हाम्रो अहिलेको संरचना भनेको चाहिँ यही कुरा यो राज्य संरचनाले जुनसुकै ठाउँमा पनि यही पुत्रो नापुत्री भन्ने कुरा चाहिँ प्रयोग गरेको कारणले गर्दाखेरि हामी पछाडि परेका हौँ। त्यसकारण कि त पुत्र भन्नु पर्यो कि त पुत्री भन्नु पर्यो, होइन भने यो चाहिँ प्रकृतिले दिएको हो, जे हुन्छ छोरा हुन्छ या छोरी हुन्छ तिम्रो आफ्नो गर्भभित्र छ, यो एक देखिँदैन भन्ने कुरा प्रष्ट भन्नु पर्यो। तर त्यही प्रष्ट भन्न सक्यौँ भने मात्रै हामी गेट अफ वेलनेस हुन्छौँ। होइन हामीले द्वैत चरित्र यसरी पुत्र नापुत्री भन्ने हो भने हामी कहिले पनि हाम्रो देशको अवस्थाबाट सुधार गर्न सक्दैनौँ। योभन्दा झन्झन दुर्गतिमा हामी जान्छौँ, उधोगतिमा हामी जान सक्दैनौँ। त्यसैले मैले यहाँ अब अर्कोतिर यो सबै गर्नको लागि के छ भन्ने हो भने सांस्कृतिक क्षेत्रलाई हेर्दा भने पर्यटन प्रबन्धनको लागि स्थानीय जुन त्यो क्षेत्र छ त्यो स्थानीयले चाहिँ संस्कृति, सम्पदा र प्रकृति बचाइदिनु पर्ने। उठेको शुल्क राज्यले एकलोटी फाइदा लिएपछि स्थानीयले चाहिँ आफ्नो अपनत्व भनेर कसरी महसुस गर्छ? त्यसकारण राज्यले दिइसकेपछि त्यसको चाहिँ राज्यले पनि लिनुपर्छ, तर सर्टेन पर्सेन्ट भनेको चाहिँ स्थानीयमा पनि उनीहरूले ल तिमीहरूले यति यो वर्षको पर्यटनबाट चाहिँ यो ठाउँबाट यति आम्दानी भयो, यो यति आम्दानी भएको मध्येमा चाहिँ यति पर्सेन्ट राज्यले लियो र यति पर्सेन्ट चाहिँ तपाईँहरूलाई दिएको छ। यो स्थानीय निकायमा चाहिँ तपाईँहरूले कसरी यसलाई चाहिँ सुरक्षित राख्ने, अझ यसलाई चाहिँ राम्रोसँग चाहिँ यो संस्कृति, सम्पदा र प्रकृतिलाई बचाइदिनु पर्यो भनेर चाहिँ दियो भने अनि त्यसपछि अपनत्व बचाउनको लागि स्थानीय पनि लागि पर्छ नि, होइन? आएको चाहिँ सम्पदा सबै प्रकृतिले लैजाने अनि के भन्छ सरकारले लैजाने अनि राज्य त्यो स्थानीयको काम चाहिँ संस्कृति जोगाइदिनु पर्ने, सम्पदा जोगाइदिनु पर्ने, प्रकृति बचाइदिनु पर्ने भयो भने उसले आफ्नो अपनत्व गर्दैन। जब त्यो अपनत्व महसुस हुँदैन तब बिस्तारै बिस्तारै हाम्रो संस्कृति पनि लोप हुँदै जान्छ। अहिलेको परिवेश भनेको त्यही लोप हुँदैछ। अहिले धेरै चाहिँ यो जनजातिहरूमा आफ्नो मातृभाषाहरू चाहिँ लोप भएको छ र आफ्नो संस्कृतिहरू पनि लोप हुँदै गएको छ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको हाम्रो चाहिँ जन्मोत्सवमा चाहिँ ह्याप्पी बर्थडे भनेर चाहिँ बेलुका बत्ती बालेर त्यो बत्ती निभाएर ह्याप्पी बर्थडे टु you भनेर केक काट्ने हो। हाम्रो संस्कृतिले कहिले पनि त्यो भनेको छैन। हाम्रो संस्कृति त बिहानै उठेर नुहाएर मन्दिरमा गएर रातभरि बत्ती बालेर सबैको चाहिँ सुस्वास्थ्य भनेर चाहिँ जति वर्ष भयो त्यतिवटा चाहिँ अब नेवारी समाजमा हो भने योमरी हुन्छ, योमरी चाहिँ जति वर्ष उसको भयो त्यतिवटा योमरीको माला लगाउने चाहिँ हाम्रो प्रचलन छ। तर विडम्बना अहिले हामीले त्यो सबै छोड्यौँ र परिणाम केक काटेर मनाउन थाल्यौँ। त्यसकारण यो सांस्कृतिक पक्ष पनि यसरी लोप हुँदैछ। यो लोप हुनु भनेको समृद्धि नेपालको पूर्वाधारहरू चाहिँ कमजोर हुँदै जानु हो। कमजोर भयो भने देश समृद्ध कहिले पनि हुँदैन। त्यसकारण यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। र अर्को भनेको चाहिँ प्राकृतिकहरू। प्राकृतिकमा चाहिँ नेपालमा 6000 प्लस नदी भयो। सबभन्दा पहिला अब यो दुधमा अन्त चाहिँ गएर पानीमा चाहिँ उनीहरूले ऱ्याफ्टिङ गर्छ। नेपालमा आउँदाखेरि चाहिँ दुधमा गर्छ भनेर के भन्दाखेरि त्यस्तो सेतो किसिमको कलकल पानी छ भनेर चाहिँ त्यो भन्छ। र त्यस्तो ठाउँमा नदीमा ऱ्याफ्टिङ गरेर पर्यटक भित्राउने सोच राख्ने, अनि नगरपालिका र गाउँपालिकाले चाहिँ नदीमा लगेर फोहोर फाल्ने, अनि फोहोर पानीमा ऱ्याफ्टिङ गर्न चाहिँ पर्यटक बोलाउने को आउँछ? अहिले धेरै ठाउँमा सबैले चाहिँ सहरीकरण गाउँपालिका र नगरपालिका त्यहाँनिर राखेको छ नि, जहाँनिर अलिकति परतिर लगेर नदीमा लगेर चाहिँ गन्द्राङ डाङ्ग्राङ गरेर चाहिँ त्यो ट्र्याक्टरले लगेर फोहोर चाहिँ पानीमा लगेर फालिदिन्छ। अनि त्यो पानीमा फोहोर पानीमा चाहिँ को चाहिँ ऱ्याफ्टिङ गर्न आउँछ खै त यो यस्तो गरेको। त्यसकारण यो किसिमको चाहिँ प्राकृतिक संरचना पनि हामीले दोहन गर्दैछौँ। प्राकृतिकलाई चाहिँ स्पर्श गर्न पर्नेमा दोहन गऱ्यौँ। दोहन गरेको कारणले गर्दाखेरि फेरि पनि पूर्वाधार चाहिँ हाम्रो कमजोर हुँदै गयो। अर्को चाहिँ दायित्व वहन। त्यसैले अब के गर्ने त, दायित्व वहन गर्नको लागि नदी सफा गर्ने होइन, फोहोर गर्न बन्द गरौँ। फोहोर गर्न बन्द गऱ्यो भने नदी आफै सफा हुन्छ, नदी आफै सुन्दर हुन्छ। र वनलाई हरियाली बनाउनको लागि के गर्ने भनेपछि वनमा घेरबार गर्ने होइन, चोरी निकास बन्द गरौँ, वन आफै हरियाली र सौन्दर्यले चाहिँ हराभरा हुन्छ है। र शान्ति स्थापना गर्ने होइन, अशान्ति गर्न छोडौँ न। अशान्ति गऱ्यो भने शान्ति आफै विस्तार हुँदै जान्छ। र यो सबै गर्नको लागि के गर्ने, व्यवस्था गर्ने, व्यवस्थापन गर्ने भन्छ। व्यवस्था गर्ने होइन, व्यवस्थापन गरौँ है। व्यवस्थापन गऱ्यो भने समृद्धिको पूर्वाधार आफै तयार हुन्छ। यो त्यसैले यही कुराहरूमा हामीले गर्ने काम त्यही हो, अलिकति फरक ढङ्गले गऱ्यो भने यहीँभित्रको त्यो संरचनाका पूर्वाधारहरू यहीँ छ र यही यसैबाट चाहिँ देश समृद्ध हुनसक्छ, अगाडि बढ्न सक्छ। त्यसै कारण यहाँ एउटा भनेको छ, अमन्त्रम अक्षर नास्ति नास्ति मूल वनस्पति अयोग्य मनुष्य नास्ति यो जगत तत्र दुर्लभम भनेको छ। अमन्त्रम अक्षर नास्ति, कुनै पनि अक्षर चाहिँ मन्त्र बिनाको अक्षरै छैन, अक्षरै हुँदैन। नास्ति मूल वनस्पति, जुनसुकै वृक्ष होस्, बिरुवा होस्, त्यसमा चाहिँ वनस्पतिको यो के भन्छ यो औषधिको गुण नभएको चाहिँ वनस्पति नै हुँदैन। अयोग्य मनुष्य नास्ति, कुनै पनि व्यक्ति अयोग्य भन्ने हुँदैन हुँदैन, कुनै न कुनै उसँग चाहिँ क्षमता हुन्छ। मात्र यो जगत तत्र दुर्लभम, यसलाई व्यवस्थापन गर्न मात्रै कमजोरी हो। त्यो व्यवस्थापन गर्यो भने चाहिँ यो सबै कुराबाट चाहिँ प्रतिष्ठा पाउन सकिन्छ र समृद्धिका पूर्वाधारहरू चाहिँ तय हुन्छ भनेर चाहिँ यो एउटा श्लोक छ। त्यसैले अहिले हामीले के गर्दैछौँ भनेपछि अमन्त्रम अक्षर नास्ति नास्ति मूल वनस्पतिम अयोग्य मनुष्य नास्ति यो जगत तत्र दुर्लभम, यही कुराहरूलाई चाहिँ ख्याल राख्यो भने हाम्रो संस्कृति पनि सुधार हुन्छ, प्रकृति पनि सुधार आउँछ, दायित्व पनि वहन हुन्छ र शान्ति स्थापना होइन, अशान्ति पनि छुट्दै जान्छ। अशान्ति छुट्दै गयो, घट्दै गयो भने शान्ति आफै विस्तार हुने हुन्छ। मैले यस्तो अब अर्को पटक अर्को पाटोमा चाहिँ नेपाललाई चाहिँ अब के गर्ने त भनेपछि नेपालको सन्दर्भमा आयो भने हामीसँग प्रकृतिले चाहिँ मार्भलस विलक्षण प्रतिभाहरू दिएको छ, विलक्षण शक्ति दिएको छ। हेर्नुहोस्, एउटै बिरुवामा चाहिँ माथिबाट चाहिँ हरियो बिरुवा हुने, तलबाट चाहिँ किरा हुने, यार्सा गुम्बा हेर्नुहोस्, त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ यो अत्यन्तै महँगो जडीबुटी चाहिँ त्यस्तो दिएको छ। यो भनेको चाहिँ अत्यन्तै महँगो क्यास क्रप हो, नगदे बाली हो। र यो मात्रै होइन, हामीसँग अरू पनि छ। अब त्यसकारण अब के हुन्छ, यस्ता मार्भलस कुराहरूलाई चाहिँ क्याम्पेन गर्नु पर्यो, हामीसँग के छ भन्ने कुरा गर्नु पर्यो। अनि यसको चाहिँ उत्पादन हुने चाहिँ नेपालमा, अनि उताबाट चाहिँ त्यो भाइ भियाग्रा बनेर आउने चाहिँ विदेशबाट, अनि त्यसको सुप त्यो चाहिँ जुस बनेर आउने विदेशबाट, यहाँबाट चाहिँ के जान्छ भने चाहिँ त्यसलाई चाहिँ रमा पठाउने, र मेटेरियल्समा चाहिँ बोरामा प्याक गरेर पठाउने, उताबाट चाहिँ फेरि त्यसमा चाहिँ त्यो रिफाइन्ड भएर आउँदाखेरि चाहिँ फेरि बोतलमा प्याक गरेर आउने, अनि हामी चाहिँ उसलाई गुन्द्रुकको भाउमा दिने, उसको चाहिँ फेरि हामीले त्यही हामीले पठाएकोबाट चाहिँ हिराको भाउमा किन्नुपर्ने भयो। त्यसकारण यो मार्भलस कुराहरूलाई चाहिँ विलक्षण शक्तिहरूलाई चाहिँ शक्ति केन्द्रित गर्नु पर्यो, त्यो हाम्रो हो भन्ने कुरा राख्नु पर्यो। यसबाट चाहिँ क्यास क्रपबाट बढी फाइदा लिनु पर्यो, अनि मात्रै हामी अगाडि जान सक्छौँ भन्ने कुरा क्याम्पेन गर्नु पर्यो। अब यो क्याम्पेन गर्दा के छ भन्ने चाहिँ हेर्नुहोस्, यहाँबाट जाने भनेको यही यस्तो छ, यत्रो यत्रो यसलाई चाहिँ हाम्रो र मेटेरियल्स रूपमा चाहिँ यो गोटागन्तीको लिएर रूपमा लिएर जान्छ। यो यार्सा गुम्बा मात्र होइन, हामीसँग चाहिँ यो स्याफ्रोन त्यस्तै छ। यसको चाहिँ किलोको चाहिँ 10 लाख रुपियाँ किलोमा बिक्री हुन्छ। सबभन्दा बढीको राम्रो क्यास यो स्याफ्रोन भनेको चाहिँ डोल्पा र मुगु, अनि त्यसपछि के अरे यहाँ मकवानपुरमा छ भन्ने कुरा चाहिँ यहाँ यो हुन्छ भन्ने कुरा आइसकेको छ। प्रति किलो 10 लाख रुपियाँ के भन्छ रुपियाँमा चाहिँ यो बिक्री हुन्छ। अर्को भनेको चाहिँ हिजो अघि भर्खर पनि देखाउँदै थियो, मकवानपुरमा चाहिँ त्यो पुलिसहरू गएर पुरा फडानी गरिरहेछ यो गाँजा। हेर्नुहोस्, गाँजा चाहिँ त्यसको चाहिँ त्यत्रो छ। अब अर्को रुख भनेको चाहिँ एउटा रुखबाट करोड करोड मान्छेहरूले लिइरहेछ। अहिले काभ्रेमा धेरैले चाहिँ यो बुद्ध चित्तबाट चाहिँ त्यसरी लिइरहेछ। भनेपछि हामी कहाँ अपार यस्ता मार्भलस कुराहरू छन्, त्यो मार्भलस कुरा चाहिँ पैसै पैसा छ, तर विडम्बना हामी फेरि यसबाट लाभान्वित हुन सकेको छैन र गरिब हुन परेको छ। प्रकृति र पूर्वजले हामीलाई समृद्ध बनाइदियो, तर हाम्रो कारणले हामी चाहिँ समृद्ध यसको चाहिँ कुनै पनि प्रतिफल दिन सकेनौँ। त्यसकारण यो कुराहरू पनि जानुपर्छ र यो कुरा गऱ्यो भने अब हामीले गर्ने भनेको हाम्रो एमसिसी भनेको यहाँनिर जानु पर्यो। रत्न पार्कमा चाहिँ अमेरिका गेट आउट, उनीहरूलाई ब्याक टु अमेरिका भनेर चाहिँ जरुरी गर्ने छ। हाम्रो एमसिसी भनेको चाहिँ हाम्रो मार्भलस के छ त्यसलाई विलक्षण प्रतिभा निकालौँ, हाम्रो क्यास क्रप के हो त्यसलाई चाहिँ हाइलाइट गरौँ र त्यो कुरालाई चाहिँ क्याम्पेन गरौँ। यो क्याम्पेनको हामीले गर्ने हो भने हामीसँग युरो यहीँ छ, हामीसँग डलर यहीँ छ, हामीसँग पाउन्ड यहीँ छ, तर विडम्बना यो युरो डलर र पाउन्डको त कुरै छैन। अहिले हाम्रो रुपियाँ पनि नभएको चाहिँ छ। त्यसकारण हाम्रो रुपियाँ राख्ने ठाउँमा चाहिँ अहिले ओपियाँ उफ्रेर बसेको छ। परिवेश त्यस्तो हो। त्यसकारण यो पनि एउटा चाहिँ पूर्वाधारको कुराहरू हो भन्ने चाहिँ मैले यहाँ राखेँ। अब अर्कोमा हेर्ने हो भने फेरि पनि यो मैले अघि भर्खरै भने सबभन्दा पहिलो हाम्रो चाहिँ के छ भने वर्षको चाहिँ 2-3 बाली लिन सक्ने भने चाहिँ मेरिजुना, हरिजना गाँजा हो। त्यो गाँजा भनेको चाहिँ यति ठुलो क्यास क्रप्स हो, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अहिले बराक ओबामाले चाहिँ उसको परिवारसहित भएर चाहिँ त्यहाँ चाहिँ गाँजा खेती गरिरहेको छ र त्यसलाई चाहिँ क्याम्पेन गरिरहेको छ। हामी कहाँ चाहिँ किन बन्द? त्यसकारण यो मेरिजुना एउटा चाहिँ यो पनि हाम्रो आर्थिक समृद्धिको बाटो हो, यहाँ हो। र आयुर्वेदमा चाहिँ गाँजालाई 45वटा नामले पुकारिँदो रहेछ। त्यसमध्येमा केही कुराहरू मैले यहाँ टिपेको छु, धेरै 45वटा नराखिकन। यसलाई चाहिँ गाँजालाई चाहिँ विजया भन्दो रहेछ, अजिया भन्दो रहेछ, ऊर्जिया भन्दो रहेछ, मोहिनी भन्दो रहेछ, रन्जिका भन्दो रहेछ, सिद्धिमूल भन्दो रहेछ, अबुध शक्ति भन्दो रहेछ र शिवबुटी पनि भन्दो रहेछ। र 45वटा अरू देशका पनि छन् यहाँ। त्यसलाई यस्तो कुराहरूलाई पनि हामीले त्यसलाई हाइलाइट गर्न सकेका छैनौँ र हामीले त्यसलाई प्रकृतिले वरदान दिँदा दिँदै पनि हामीले त्यसलाई चाहिँ अभिशापको रूपमा लियौँ, अगाडि बढाउन सकेनौँ।
अब त्यसो भए गाँजाबाट के गर्ने त भने गाँजाबाट हेर्नुहोस् त, गाँजाबाट डलरै डलर लिइरहेको छ हेर्नुहोस्, पाउन्ड। त्यो डलर उनले पाउन्ड कसरी लियो त भने त्यो गाँजालाई चाहिँ उनीहरूले मेडिकल मेरिजोना भनेर चाहिँ राखेको थियो, मेडिकल भ्यालुमा चाहिँ कन्भर्ट गरिदियो। मेडिकल भ्यालुमा कन्भर्ट गर्दाखेरि हेर्नुहोस् यो क्यान्सरको औषधिहरू, यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ क्यान्सरको औषधि यहाँबाट बन्दो रहेछ। एउटा क्यान्सरको चाहिँ इन्जेक्सन लिनको लागि मेरो भान्जा बाबु चाहिँ यो बोन म्यारो भएर बसेको थियो र त्यो बोन म्यारो हुँदाखेरि त्यो एउटा इन्जेक्सन लिनु पऱ्यो, त्यो चाहिँ गाँजाबाट बनेको हुँदो रहेछ। गाँजाबाट बनेको इन्जेक्सन चाहिँ 80,000 रुपियाँ लिँदो रहेछ। भनेपछि हामी किन त्यसले गर्दा, तर नेपालीहरूले चाहिँ के गरेको छ भने यो खालि गाँजा भनेको चाहिँ यो गँजेडीहरूले तान्ने भनेर चाहिँ यसरी मात्र ठिक छ, तान्ने हुँदा पनि त्यो त आनन्दको चाहिँ एउटा हो, रक्सी खाएको जाँड खाएको जस्तो गरेर चाहिँ हल्ला गरेर मान्छे कुटेर हिँड्थ्यो। त्यो खाइसकेपछि त उसले त यति आनन्द लिन्छ, यति आनन्द लिन्छ, त्यो आनन्दको लागि पनि पिउने हुन्छ। त्यसैले यस्तो पिउने कति छ त भन्दाखेरि थोरै छन्। त्यसैले यो कुराहरूलाई पनि गाँजाबाट यसरी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ ल्याएको छ। यो प्रकृतिले हाम्रो प्रत्येक ठाउँमा दिएछ। यो गाँजा खेती गर्नको लागि न त त्यसलाई केमिकल फर्टिलाइजर राख्नुपर्छ, न त त्यसलाई चाहिँ पेस्टिसाइडको प्रयोग गर्नुपर्छ, न त त्यसलाई चाहिँ त्यो गोडमेल गर्नुपर्छ। एकपल्ट लगाएपछि हार्भेस्टिङ गरेपछि भइहाल्छ। त्यस्तो कुराहरूबाट हामी पछाडि परेका छौँ। यो कुराहरूलाई राख्नुपर्छ भन्ने कुरा चाहिँ राख्यौँ। त्यसैले यसबाट पनि अब के हुन्छ भने चाहिँ पैसा भर भर आउँछ। त्यो पैसा भनेको युरो, पाउन्ड, डलर यी सबै आउन सक्छ। हाम्रो अब चाहिँ आन्दोलन भनेको हाम्रो एमसिसी यो हुनुपर्छ। एमसिसी भनेको फेरि पनि त्यो माइतीघर मण्डलामा गएर चिच्या चिच्या कराउने एमसिसी होइन, हाम्रो नेपालको एमसिसी यसरी गयो भने नेपाल समृद्ध बन्छ। होइन त्यहाँनिर गएर त्यो कराउने हो भने उल्टो पुलिसको लाठी खाइन्छ र पानीको फोहोरा खाइन्छ। एमसिसी त्यही हो, हामीले खोजेको त्यो एमसिसी होइन, हामीले खोजेको चाहिँ हो। अब अर्को रूपमा भन्यो भने चाहिँ अब के गर्ने भने हामीसँग अत्यन्तै मिराकल छ, अद्भुत शक्तिहरू छ। त्यसकारण त्यो अद्भुत शक्तिहरूलाई चाहिँ कन्सेप्टमा कन्भर्ट गरौँ, विचार गरौँ र कन्भिनियन्स गरौँ, कन्भिन्स गरौँ, एकदम सजाउनको लागि प्रयोग गरौँ। त्यसको लागि प्रकृतिसँग चाहिँ समन्वय गरौँ। प्रकृतिलाई समन्वय गरिसकेपछि हाम्रो जरा बलियो बनाऊँ। आफ्नो बिचको चाहिँ जरा बलियो हो भने त्यो बन्चरो, जुन बन्चरोले रुख काट्छ त्यो बन्चरो पनि आफै भएर चाहिँ त्यहाँ माथिबाट चाहिँ फेरि पलाएर आउन सक्छ। भनेपछि सकारात्मक सोचले दिने रूपान्तरण भनेको यसरी आउन सकिन्छ। यसलाई चाहिँ गर्नुपर्छ र त्यो गऱ्यो भने प्रत्येक ठाउँबाट चाहिँ हाम्रो माटोमा जुनसुकै ठाउँबाट पनि पैसै पैसा छ, डलरै डलर छ, पाउन्डै पाउन्ड छ, गोल्डै गोल्ड छ, डायमन्डै डायमन्ड छ। त्यसकारण अब हामीले गर्नुपर्ने भनेको के हो, प्रकृतिलाई स्पर्श गरौँ, तराईको उत्पादनले पहाडको भोक निर्मूल गरौँ, पहाडको जडीबुटीले तराईको रोग निर्मूल गरौँ र जैविक र प्राकृतिक उत्पादनलाई निर्यात गरौँ। त्यो निर्यात गर्नको लागि हामीसँग के छ भन्दाखेरि पानी छ, अनि प्रशस्त हामीसँग चाहिँ यो स्टोनहरू छ, एकदमै अर्नामेन्टका स्टोन्सहरू छ। त्यो अर्नामेन्टको स्टोनहरू चाहिँ निकालौँ र त्यो गर्नको लागि के हुन्छ, व्यापार गर्न सकिन्छ। कुनै पनि व्यापारीले आफ्नो व्यापार गर्नुभन्दा पहिला व्यापार स्टेसन खोज्दाखेरि कहाँ खोज्छ भन्दाखेरि कहाँनिर लोकेसन राम्रो छ त्यहाँनिर चाहिँ लोकेसन हेरेर बरु अलिकति बढी चाहिँ भाडा तिर्न नपरोस्, परोस् किन नपरोस् त्यो लोकेसनमा जान्छ। त्यो लोकेसनमा जाँदाखेरिको चाहिँ अब हेर्ने हो भने हाम्रो लोकेसन हेर्नुहोस् त, यहाँ कति यो यस्तो लोकेसन विश्वको कहीँ पनि छैन, मात्र नेपालमा छ। यतापट्टिको हाम्रो लोकेसन भनेको चाहिँ 1.5 अर्ब जनसङ्ख्या बोकेर बसेको चाइना छ। यतापट्टिको तलको हाम्रो चाहिँ जाने हो भने दक्षिणपट्टि जाने हो भने उत्तरतिर 1.5 अर्ब बोकेर बसेको छ एउटा छिमेकी, अर्को दक्षिणतिर 1.5 अर्ब जनसङ्ख्या बोकेर बसेको भारत छ, बिचमा नेपाल छ। नेपालको जनसङ्ख्या 3 करोड, यतापट्टिको 1.5 अर्ब, यतापट्टिको 1.5 अर्ब, 1.5 अर्ब, 1.5 अर्ब, 3 अर्ब। नेपालले 3 करोडले उत्पादन गरेको ठाउँमा 1.5 अर्ब के भन्छ 3 अरबलाई चाहिँ हामीले मार्केटिङ गर्न सक्ने त्यस्तो क्षमता भएको ठाउँमा चाहिँ हामी जन्मेका छौँ। हामीले त्यस्तो प्रकृतिले दिएको छ, तर त्यहाँभित्र हामी पौठाजोरी मात्रै गरिरहेछौँ। हाम्रो चाहिँ यो प्रकृतिलाई स्पर्श गरेर त्यहाँभित्रको उत्पादनले चाहिँ जैविक र प्राकृतिक उत्पादन चाहिँ यहाँभित्र चाहिँ हामीले यो मार्केटिङ गर्न सक्छौँ। त्यो मार्केटिङतिर चाहिँ हामीले ध्यान दिने हो भने 3 करोडले चाहिँ उत्पादन गरेको 1.5 अर्बलाई चाहिँ के भन्छ 3 अर्बलाई चाहिँ हामी मार्केटिङ गर्न सक्छौँ। त्यो किसिमको चाहिँ हामीलाई प्लेटफर्म मिलेको छ। त्यो किसिमको हाम्रो चाहिँ यो के भन्छ स्पेस छ। त्यो स्पेसलाई चाहिँ दुवैतर्फबाट गर्न सक्यो भने त्यहाँबाट जान सकिन्छ। र यही कुरा गर्नको लागि अहिले संयुक्त राष्ट्रसङ्घले चाहिँ एसडिसी सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म पुरा गर्ने भनेको छ। त्यसमध्येमा 17वटा मध्येमा 16वटा नेपालले चाहिँ रेटिफाइड गरेको छ, हामी गर्न सक्छौँ भनेको छ। त्यो 16वटा गर्नको लागि मलाई लाग्छ यो हिसाबले जाने हो भने हामीलाई 2030 पनि पर्खिनु पर्दैन, किनभनेदेखि हाम्रा यति धेरै स्रोतहरू छन् जुन स्रोतले गर्दाखेरि हामी पुरा गर्न सक्छौँ। र यो संयुक्त राष्ट्रसङ्घलाई चाहिँ नेपाल सबभन्दा पहिलो चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल पुरा गर्नेमा चाहिँ पहिलो हो भनेर चाहिँ हामी राख्न सक्छौँ। तर विडम्बना हामीले फेरि गर्नुपर्ने भनेको चाहिँ के हो भने गर्न नसक्नुको कारण एउटा सकारात्मक सोच गर्न सकेको छैनौँ। हामीले फेरि भेडाको दुध खुवाएको चाहिँ नेतृत्वहरूलाई नेताहरूलाई माथि पुर्याएको छौँ। हामीले नेतृत्व अहिलेसम्म पाउन सकेनौँ। त्यो नै सबभन्दा पहिला नेपालको चाहिँ दुर्दशा हो भन्ने कुरा भयो। त्यसैले अब हाम्रो अर्को एमसिसी भनेको चाहिँ यो एमसिसी हो, मिराकल्स गरौँ, कन्सेप्ट बनाऊ, कन्भिन्स गरौँ, यति गऱ्यो भने हामी अगाडि जान सक्छौँ। र अन्तमा देश बनाउनको लागि डोनेसन होइन, क्रिएसन चाहिन्छ। सिङ्गापुर क्रिएसनले बनेको हो, त्यस्तै के अरे कोरिया क्रिएसनले बनेको हो, अहिले भुटान पनि क्रिएसनले बनेको हो, डोनेसनले होइन। तर हाम्रो चाहिँ क्रिएसनलाई पछाडि पारिएको छ, डोनेसनलाई अगाडि राखेको छ। आएको डोनेसनमा पनि फेरि पर्सेन्टेजको आधारमा यति चाहिँ भ्रष्टाचार भयो, उति भ्रष्टाचार भयो भनेर चाहिँ आउनु परेको छ। यो हाम्रो लागि अत्यन्त विडम्बना हो। त्यसकारण डोनेसन होइन, क्रिएसनतिर जाउँ। क्रिएसनमा जाने भन्ने भनेको सबभन्दा पहिला मुखबाट निस्किने बोली हो। त्यो मुखबाट निस्किने तब हाम्रो बोलीलाई चाहिँ कस्तो बोली निकाल्ने, एउटा मिठासको बोली छ, अर्को उदासको बोली छ। मिठासको बोली निकाल्ने हो भने त्यसबाट चाहिँ प्यार हुन्छ, आहा यसले बोलेको कस्तो छ, मजा छ भन्ने कुरा। र के कुरा बोलेको छ त्यसमा मजाले ख्याल दिन्छ, ख्याल राख्छ, हो यो कुरा चाहिँ मैले महसुस गरेँ भनेर ख्याल राख्छ। उसले पछाडि पनि सोधिरहेको हुन्छ, अस्ति भनेको कुरा कहाँ पुग्यो भन्ने भन्छ। त्यसरी ख्याल राख्नु भनेको चाहिँ प्यार बढ्नु हो। प्यार बढ्नु भनेको नि ख्याल राख्नु हो। ख्याल राख्नु भनेको नै हामी ढुक्क हुनु हो, हाम्रो क्रिएसन चाहिँ अगाडि बढ्ने हो। तर विडम्बना हामी कहाँको बोली चाहिँ कस्तो रह्यो भनेपछि ठ्याक्कै यसको डबल कपी रह्यो। हामीले प्यार गर्ने ठाउँमा चाहिँ प्यार प्यार गरेर मात्रै बस्यौँ, भाषण मात्रै गरेर बस्यौँ, प्यार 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 प्यार। एउटा प्यारले चाहिँ राम्रो हुन्थ्यो भने प्यार प्यार गरिसकेपछि त्यो कुरा प्यार प्यारमै गयो। र ख्याल राख्नुपर्नेमा ख्याल ख्याल गयो। प्यार प्यार गरिसकेपछि उसले सही कुरा बोलेको पनि ख्याल ख्याल भन्ने भयो, अनि ढुक्क हुनुपर्ने ठाउँमा ढुकचुक ढुकचुक भएर बस्यो। त्यो ढुकचुक हुँदाखेरि हाम्रो उदासीपन चाहिँ बढ्दै गयो र प्यार ख्याल र ढुक्क चाहिँ यो हराउँदै गयो। त्यसकारण अब हामीले गर्ने के हो भन्ने कुरा यो उदासलाई चाहिँ हटाउनु पर्यो र प्यारलाई बढाउनु पर्यो, ख्याल राख्ने कुरालाई बढाउनु पर्यो र ढुक्क हुने अवस्था सृजना गर्नु पर्यो। यो गर्नको लागि 10 6 3 1 भनेको चाहिँ एउटा मोडल डिजाइन गरेको छु मैले। त्यो 10 6 3 1 भनेको चाहिँ हामीले त्यो 10 जना हामीले भनेको कुराहरू 10 जना सुन्छ भने 6 जनाले महसुस गर्छ, 6 जनाले महसुस गर्छ भने 3 जना चाहिँ सहभागी हुन्छ, 3 जना सहभागी भएको मध्येमा चाहिँ 1 जनाले निरन्तर दिन्छ। त्यसकारण हाम्रो के छ भने 10 जनाले सुन्यो भने 10 जनाले गर्नुपर्छ भन्छौँ, तर त्यो कहिले पनि हुन सक्दैन। 10 जनाले सुन्छ, 6 जनाले महसुस गर्छ, 3 जना सहभागी हुन्छ र एउटाले निरन्तरता दिन्छ। त्यो निरन्तरता दिनु भनेको नि हावापानी मोडल भनेर चाहिँ मैले पटक पटक गरेको छु। विकासको लागि हावापानी model, health, agriculture, water, appropriate plan, people के भन्छ पब्लिक प्राइभेट पार्टिसिपेसन, त्यसपछि एक्सन प्लान, एक्सन प्लान भइसकेपछि त्यसपछि नेचुरल रिसोर्सहरू चाहिँ फोकस गर्ने र त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने। यो तिन हावापानी मोडलले चाहिँ हामी अगाडि बढ्यौँ भने समृद्ध बन्छ र क्रिएसन बन्छ र नेपाल समृद्ध बन्छ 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 भन्ने कुरा चाहिँ मैले राखेँ। यति भन्दै मैले आफ्नो प्रस्तुति सकेँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार। हजुर सर,
हजुर, धन्यवाद उमेश सर। हाम्रो धीर सर हुनुहुन्छ। ल, अब केही प्रश्नहरू छ भने हाम्रो धीरजीलाई म आजको कार्यक्रम सहजीकरण गर्न चाहिँ हार्दिक अनुरोध गर्दछु। र सरहरूको हात उठेको जस्तो देखेको छुइनँ, केही छ कि छैन प्रश्नहरू छन् भने?
मैले सकेँ सर।
हस् हस्। हेलो,
लेकाली सरको प्रस्तुति अलि अलि ढिलो जोडिएँ म। सबैलाई नमस्कार। अब आधी चाहिँ मैले सुन्न भ्याएँ, आधी चाहिँ अलि सुन्न भ्याएको छैन।
यहाँ मिडिया।
जो जो साथीहरू सहभागी हुनुभएको थियो सुरुदेखि, प्रश्नहरू यहाँ च्याट बक्समा त खासै केही देखिनँ मैले, त्यसैले अब हात उठाएर आफ्नो आफ्नो कुराहरू राख्दाखेरि पनि हुन्छ होला जस्तो लाग्यो। सहभागी पनि थोरै छौँ हामी आज।
ल नेत्र सरको हात उठेको छ। ल नेत्र सर।
हजुर, हुन्छ सर।
सर नमस्कार गरेँ है मैले धीर सरलाई पनि, हाम्रो सुवर्ण सर लगायत हाम्रो हिम्मत सर, सम्पूर्ण यो सहभागी व्यक्तित्वहरूलाई। कसैले पनि नउठाएको हुनाले मैले यसो उठाएको हो, अलिक बढी प्रश्न गर्छ भन्ने। हिम्मत सर, बहुत राम्रो प्रस्तुति होइन, शब्द चयन, त्यो वाक्यको प्रयोग, यो साँच्चै नै एउटा चाहिँ बहुत सराहनीय छ यो कुरा चाहिँ। यो एक्सलेन्ट प्रेजेन्टेसन भन्छु म चाहिँ होइन। अब यो ट्रेनरको क्वालिटीले पनि होला सरको है। सबै कुराहरू त एकदम राम्रो छ के। म एक कुरा उदाहरणहरू के दिन चाहन्छु भने आज मैले कता हेरेको थिएँ, ओ भनौँ न भुपू हाम्रो अमेरिकाको राष्ट्रपतिकै उदाहरण लिउँ न, हाम्रो ओबामा। ओबामाको कान्छी छोरी भर्खर 14 पुगेर 15 पनि लाग्दै रहेछन् क्या, उनी चाहिँ रेस्टुरेन्टमा काम गर्दै रहेछन्। हेर्नुहोस् है। अब हाम्रो चाहिँ यो मानसिकतै अलि अब त्यस्तै बिग्रेर यो भनौँ न अब पैतृक सम्पत्तिमै आश्रित भएर हो कि के भयो, यो अलिकति धेरै कुराहरू चाहिँ अब जोडिएको यो भनौँ न सामाजिक, सांस्कृतिक, आर्थिक सबै कुराहरू जोडिएको हुनाले पनि अलि सोचाइ चाहिँ एकदमै अब नकारात्मकै देखिन्छ त्यो कुरामा पनि। म नेपालगञ्जमा बस्दाखेरि राजानेरी नै बस्थेँ, त्यो एयरपोर्टकै छेउमा। त्यो पहाडतिरबाट आएको मान्छेहरू चाहिँ बिचरा त्यो इन्डियन ब्रोकरहरूसँग त्यो जडीबुटीको पैसा लिने यति गाह्रो हुन्थ्यो कि उनीहरूले चाहिँ माथिबाट ल्याएर यहाँबाट चाहिँ लगेर महिनौ दिन पछाडि पनि उनीहरूले पेमेन्टहरू चाहिँ गरेको हुँदैन थियो कि हाम्रो यस्तो भ्यालुएबल चिजहरू चाहिँ त्यो जान्छ भन्ने कुरा मलाई पनि त्यो बेला चाहिँ त्यहाँ रियलाइजेसन चाहिँ भएको हो। र मेरो भन्नु त प्रश्न चाहिँ त्यस्तो केही पनि छैन। एउटा चाहिँ अघि दण्ड बेचेर डलर निम्त्याउने भन्ने कुरा चाहिँ सरले गर्नुभयो। दण्ड मात्रै नभएर मैले अलिकति अर्को एउटा चाहिँ के जोड्न चाहेँ भने यो गरिबी पनि हामी अत्यन्तै यो भाषागत रूपमा बेच्छौँ क्या विदेशीलाई। र अर्को चाहिँ सूचना, हाम्रो राष्ट्रिय लेभलको सूचना हामी भलन्टियरी नै धेरै भनौँ न दिने गर्छौँ, कतिले त अब आर्थिक लाभ लिएरै पनि गर्ने गरेको हुन्छ। यो दुईटा कुरा चाहिँ असाध्यै नै यो भनौँ न द्वन्द्व, त्यो दुईटा कुरालाई जोडेर अनि त्यसलाई द्वन्द्व बनाएर अनि हामीलाई चाहिँ अझ जात जाति धर्म लिङ्ग यस्तो कुराहरू पनि यो चाहिँ कम्प्रिहेन्सिभ वेमै यसलाई चाहिँ लिनुपर्छ होला जस्तो मलाई लाग्छ। त्यति हो मेरो, अरू केही छैन। धेरै धेरै आभार व्यक्त गर्दछु सर म।
Thank you very much sir.
यहाँ दामोदर सरले पनि हात उठाउनु भएको छ, दामोदर सरको पनि कुरा सुनौँ, त्यस पछाडि हिम्मत सरले त्यसलाई रेस्पोन्स गर्नु होला। दामोदर सर, सरको अनम्युट गर्नु पर्यो। दामोदर सर सायद हुनुहुन्न कि केही अल्मलिन भएको छ जस्तो लाग्यो।
उहाँ नेपाल बाहिर हुनुहुन्छ फेरि
यस्तो
कता केही।
हुन्छ सर, नेत्र सरको कुरामा सरको केही सप्लिमेन्ट छ भने हिम्मत सरले राख्नुभयो हुन्छ।
होइन, मैले त यो मेरो आफ्नो अनुभवको आधारमा अब चाहिँ हामी धेरै जसो चाहिँ के भयो भने नेगेटिभमा मात्रै भयौँ कि। मलाई नेगेटिभ कहाँनिर लागिरहेछ भने एउटा अब राजनीतिक उदाहरणमै दिइहालौँ। विद्या भण्डारी भन्न साथ नेपालको राष्ट्रपति हो होला। हामी मध्येमा यहाँ विद्या भण्डारीले भन्दा धेरै पढेका होला, धेरै काम गरेका होला, सबै गरेका होला, हाम्रो उहाँभन्दा सिनियरहरू धेरै होला। तर हाम्रो नाम लिन साथ कसैले चिन्दैन। विद्या भण्डारी भन्नु साथ देशको चाहिँ एउटा के भन्छ सर्वोपरि राष्ट्राध्यक्ष भनेर चिनिन्छ। त्यो राष्ट्राध्यक्षलाई प्रयोग गर्ने चाहिँ शब्दावलीहरू अनि त्यसपछि अरूले होइन, त्यहीँ भित्रकै गठबन्धनकै व्यक्तित्वहरूले जुन शब्दहरू प्रयोग गर्छ त्यस्तो अब राष्ट्र प्रमुखहरूलाई बोल्ने शब्द भयो, प्रधानमन्त्रीलाई बोल्ने शब्द भयो, अनि एकले अर्कोलाई चाहिँ त्यो राज्यको चाहिँ उच्च ओहदामा बसेका व्यक्तिहरूलाई बोल्ने शब्द भयो। त्यो भनेको त अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा प्रतिष्ठित प्राप्त गरेर त्यहाँ पुगेको हो नि। त्यो ठाउँमा पनि हामीले गलत शब्द प्रयोग गरिरहेका छौँ र त्यो गलत शब्द एकदमै गालीको शब्द प्रयोग गरेको कारणले गर्दाखेरि हाम्रो जतिसुकै राम्रो संस्कार भए तापनि अरूले हेर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ बोली नै यस्तो छ भने कस्तो होला भन्ने कुराहरू चाहिँ भइरहेछ। त्यसैले यो कुरा नगर्नको लागि अब हामीले चाहिँ के गर्ने भने चाहिँ कम्तीमा पनि सकारात्मक सोच, हाम्रो शब्दमा के रहेछ भन्दाखेरि खानुहोस्, आउनुहोस्, बस्नुहोस्, सुन्नुहोस्, यो पछाडिको जुन शब्द छ नि होस् भनेको, त्यो होस् भन्ने शब्द चाहिँ सबभन्दा पहिला बोल्नुभन्दा पहिला होस पुर्याउनुहोस् भन्नुभएको छ। खानुहोस्, खानुहोस् तर होस पुर्याउनुहोस्, बस्नुहोस्, बस्नुहोस् तर बस्ने ठाउँमा के छ होस पुर्याउनुहोस्, भन्नुहोस्, भन्नुहोस् तर होस पुर्याएर भन्नुहोस्। भनेपछि यो सबै होस भन्ने शब्द चाहिँ त्यसरी गाँसिएको शब्दमा पनि हामी बेहोस भएर जे पायो त्यही भनिरहेछौँ। त्यो बेहोस भएर भनेको कारणले गर्दाखेरि चाहिँ हामी बेहोसी भयौँ र हामीलाई जुन संस्कार दिएको छ त्यो संस्कार पनि हामी बेहोसी प्रयासमै गयौँ र बेहोसी भएको कारणले गर्दाखेरि अहिले हामी फेरि पनि मैले त्यो दुःखको साथ भन्नुपर्दाखेरि हामीले जसलाई हिजो सहयोग गरेका थियौँ त्यसबाट चाहिँ अहिले हामीले हात पसारेर चाहिँ यो भिख माग्न परिरहेको छ। त्यसकारण फेरि पनि यो होस पुर्याउनु पर्छ भन्ने हिसाबले मैले जे जानेको थिएँ अहिले एमसिसीको बारेमा चाहिँ जसरी यो माइती घरमा चाहिँ जुन दिनैकाल बमण्डर भइरहेछ त्यो एमसिसी हाम्रो हिसाबले चाहिँ एमसिसी हाम्रो पनि छ नि, त्यही हाम्रो एमसिसी लागू गरौँ न त नि भनेर चाहिँ एमसिसी मोडल भनेर चाहिँ मैले डिजाइन गरेँ। तर त्यही एमसिसी मोडल डिजाइन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ इम्प्लिमेन्ट के गर्ने त भनेर चाहिँ अब धीर सरले मलाई पटक पटक भनिरहन्छ, लेकाली चाहिँ यसलाई चाहिँ अलिकति बढाउनुहोस्, तपाईँको यो हावापानी मोडल अत्यन्तै राम्रो छ तपाईँको चाहिँ भन्ने हुन्छ। अनि त्यही कुराहरूलाई चाहिँ अब यो एमसिसीसँग चाहिँ हावापानी मोडल भयो र त्यो हावापानी मोडलको लागि चाहिँ के गर्नु पर्यो भने होस पुर्याउनु पर्यो। होस पुर्याउनु भनेको के हो त भन्दाखेरि बोल्नुभन्दा परे सकारात्मक सोच हुनु पर्यो। त्यो सकारात्मक सोच हुनको लागि चाहिँ के हो भनेपछि एउटा माध्यम मेरो दिमागमा आएको कुराहरू खाका चाहिँ तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरूको अगाडि मैले पस्केको हुँ र त्यो पस्किँदाखेरि यहाँबाट चाहिँ के फिडब्याक आउँछ भन्ने कुरा भयो। अहिले भर्खरै हाम्रो नेत्र सरले एउटा कुरा भन्नुभयो जुन कि चाहिँ वास्तवमा साँच्चै नै यो राति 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 12 बजे 1 बजे चाहिँ हाम्रो अत्यन्तै जिम्मेवार सुरक्षा निकायमा बसेको मान्छेहरूले चाहिँ भारतीय राजदूतमा गएर चाहिँ सूचना बुझायो भन्ने हिसाबले चाहिँ उसको जागिर गइरहेको छ। त्यस्ता त्यस्ता कुराहरूबाट चाहिँ हामीले एउटा घरको लागि, हाम्रो एउटा छोरालाई डक्टर बनाउनको लागि, हाम्रो एउटा छोरीलाई डक्टर बनाउनको लागि हामीले देशलाई बेचेर चाहिँ यस्तो गरिरहेका छौँ। त्यसै कारण हामीले अहिले गरिबी बेचेका छौँ, हामीले अहिले गोप्य सूचना बेचेका छौँ, त्यसबाट चाहिँ डलर आम्दानी गरेका छौँ र त्यो आम्दानी फेरि के गरेको छ भने जसरी आएको छ त्यसै गरी खर्च भएको छ। त्यो हिसाबले चाहिँ हामी पछाडि परेका छौँ र त्यसैले अगाडि बढ्नुपर्छ भन्ने मैले राखेँ। धन्यवाद सर, मलाई धेरै राम्रो चाहिँ फिडब्याक आउनुभयो आयो। यस्तै फिडब्याक अरू साथीबाट पनि भयो भने मैले यसलाई चाहिँ करेक्सन गर्ने मौका पाउँथेँ।
नेपालीमा एउटा भनाइ छ नि सर, बोल्न पायो भनेर प्याच नबोल्नु, खान पायो भनेर क्वाप्प नखानु, होइन, बस्न पायो भनेर थ्याच्च नबस्नु भन्छ क्या नेपालीमा। यो परम्परादेखि चलिआएको कुरा हो कि।
त्यही भनेर मैले भने सर, प्यार गर्दाखेरि प्यार हुन्छ, तर प्यार प्यार गऱ्यो भने चाहिँ कसैले याद गर्दैन कि त्यसलाई। ख्याल गऱ्यो भने राम्रो हो, ख्याल ख्याल गऱ्यो भने गयो। त्यही भएर चाहिँ मैले राखेँ।
हस्, thank you so much sir. ल।
अरू सर ल
दोहोऱ्याउँदा दोहोऱ्याउँदा पनि अनर्थ हुने रहेछ है हिम्मत सर। अच्छा, कृष्णकुमार सरले हात उठाउनु भएको छ। कृष्णकुमार सरको केही छ भने छोटकरीमा।
सर धन्यवाद सर। अनि हाम्रो हिम्मत सरलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो प्रस्तुति गर्नुभयो। हुन त सरको अब विषयवस्तु नै जाने त्यस्तो परेर हो कि सुन्दर प्रस्तुतिको लागि धन्यवाद। मलाई चाहिँ अब यो प्रश्नभन्दा पनि एक दुई कुरो के लाग्यो भने यो हाम्रो सामाजिक संरचना नै अलिकति कमजोर किसिमको हो कि हामीलाई चाहिँ उँभो लाग्न नदिने हो कि जसो पनि लाग्छ मलाई। कस्तो भने अब पैतृक सम्पत्ति छोरोले छोराछोरीले त्यसै पाउने, अब त्यसलाई चाहिँ युरोप अमेरिका जस्तो अब 18 वर्ष पुगेपछि आफै चाहिँ आफ्नो खुट्टामा उभिएर जीवन निर्वाह गर्नुपर्छ भन्ने जस्तो चाहिँ शिक्षा भइदिएको र संस्कार नै त्यस्तो भएको भए पनि केही गर्न सक्थे कि। अब केही नगरे पनि बाबुबाजेले घर बनाएकै छ, जग्गा जमिन जोडेकै छ, के गर्नु छ र, चाहिने खान लाउनु पुग्ने नै हो भन्ने एउटा त्यो कुरो। अर्को हाम्रो कस्तो संस्कार पनि भयो भने अब राणा शासनदेखि नै यो संस्कार बसेको हो कि अब त्योभन्दा अगाडिदेखि नै थियो कि अब यस्तो चाहिँ माथिल्लो तहका व्यक्तिहरूले माथिल्लो पदमा बस्नेहरूको तडक भडक र जुन चाहिने त्योभन्दा मुनिकाले चाकरी चाप्लुसी गर्ने अनि चाहिने यो पनि हाम्रो कुसंस्कार भयो। अब हामीले यो पढ्छौँ अहिले चाहिने, अघि नै नेत्र सरले क्यानाडाको के अरे उहाँको अमेरिकाको राष्ट्रपतिको छोरीको कुरो गर्नुभयो। क्यानाडाको प्रधानमन्त्री चाहिने आफै तरकारी किन्न गएको, अब त्यसरी चाहिने कुन चाहिने कताको कलेज के अरे साइकलमा अफिस गएको पनि हामीले चाहिने देख्छौँ, समाचारमा सुन्छौँ। अब हामी कहाँ चाहिने रिटायर भई के अरे पदमा नरहेकाहरूलाई पनि पचासौँजना चाहिने सुरक्षाकर्मी दिएर अगाडि पछाडि अगुवा पछुवा तडक भडक, यो के को यिनीहरूलाई डर छ, के को सुरक्षा चाहिएको होला? यो पनि एउटा कुसंस्कार नै हो जसो लाग्छ मलाई।
एकदम सही कुरा हो।
अब हामीले राणा शासनदेखि लिएर अब शाही शासन भनौँ न, राजतन्त्र पनि हेऱ्यौँ देख्यौँ, त्यसपछि बहुदलीय व्यवस्था हुँदै अहिले गणतन्त्रात्मक चाहिने सङ्घीय गणतन्त्रमा मुलुक गइसक्यो। तर हाम्रो संस्कार चाहिँ त त्यही चाहिने राणा शासनको जस्तै भयो नि त। त्यो चाहिने त्यस्तो जो अनावश्यक चाहिने जनशक्ति पनि अन्य काममा लाग्नुपर्ने जनशक्ति व्यक्तिको सुरक्षामा लागेर त्यो चाहिने एकातिर जनशक्ति त्यस्तो, अर्कोतिर त्यसले नयाँ आउने पिँढीलाई पनि के देखाउँछ भने ए माथि त माथिल्लो पदमा पुगेपछि त यस्तो चाहिने एउटा शान र भाव हुँदो रहेछ कि हामी पनि त्यहाँ पुगेपछि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने उनीहरूमा पनि जाने भयो। नत्र त अब के अरे राजा हुँदा र राष्ट्रपति हुँदामा के फरक भयो त? यहाँ बाटोमा जाम हुने, सुत्केरी बाटैमा चाहिने हस्पिटल पुग्न नपाउने, यी कुसंस्कारहरू चाहिने जुन छ हाम्रो समाजका, यसलाई कसरी चाहिने परिवर्तन आउन सक्छ? योतिर त अब उनीहरूले त किन सोध्छन् र, जस्तो अहिले सुविधा पाइरहेकाले उनीहरूले ल मलाई चाहिन्न है, यो चाहिने सुरक्षा निकाय पनि चाहिन्न, गाडी पनि चाहिन्न, म बरु आफ्नै साधन उसमा जान्छु, यो मलाई चाहिन्न भनेर उनीहरूले त भन्दैनन्। किन पाइराखेको सुविधा छोड्ने कुरो आउँदैन। तर अब जिम्मेवार राज्यमा को जुन जिम्मेवार निकाय हो यो हुँदैन है, अब चाहिने यो अहिलेसम्म जे थियो अबदेखि यस्तो हुँदैन भन्ने हिम्मत पनि गर्दैनन् कसैले। अब यो पनि एउटा चाहिने हाम्रो के अरे उन्नतिको बाधक हो जस्तो लाग्छ मलाई। र अब जुन यो इमान्दारिता, जिम्मेवारीका कुरा, भ्रष्टाचार निवारणका कुरा, यी चाहिने एउटा नैतिकतासँग जोडिएका कुरा हुन्, यसको पनि चाहिने एकदमै अभाव नै छ सर। यो जति प्रवचन, जति चाहिने ऊ अब जति माथिल्लो पढे लेखेका माथिल्लो ओहदाका छन् उनैबाट चाहिने भ्रष्टाचार बढी भएको, अख्तियारका प्रमुख आयुक्तै भ्रष्टाचारमा मुछिएको र आयुक्तहरूले चाहिने बार्गेनिङ गरेको, यस्तो पनि देश, हामी त यस्ता देशका पनि नागरिक भयौँ। अनि अब निराशै हुनुपर्ने त होइन, आशा त गर्नुपर्छ, नयाँ पिँढीले केही चाहिने सिकुन् र यसबाट मुक्त हुन् भन्ने चाहना हामीले राख्नु स्वाभाविकै हो। मेरो भनाइ यत्तिकै हो सर, धन्यवाद हजुरहरूलाई।
हस् कृष्ण सर, धेरै धेरै धन्यवाद। वास्तवमा सरलाई जिज्ञासा भन्दा पनि सप्लिमेन्ट्री कुराहरू राख्नुभयो, त्यसैले सरको कुरा चाहिँ मलाई लाग्छ हिम्मत सरकोमा थप कुराहरू भयो। अब म चाहिँ यहाँ रामकृष्ण सरले पनि हात उठाउनु भएको जस्तो लाग्यो। रामकृष्ण सर, हजुरको अनम्युट गरेर राख्नु सर। अनि अब हामी अन्त पनि गर्छौँ त्यसपछि, 8 पुगेर 4 मिनट गइसक्यो।
नमस्कार।
हजुर रामकृष्ण सर।
रामबाबु सर।
रामकृष्ण सरको त अनम्युट भइहाल्छ, त्यो म्युट भयो।
ए यहाँ रामबाबु सर बोल्न थाल्नुभयो कि भनेर मैले अनम्युट म्युट गरेको। वास्तवमा पुनः नमस्कार। हिम्मत सरलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु म। बहुतै शिरदेखि पाउसम्मको जुन सजावट छ, यो सजावट उत्कृष्ट छ। विषयवस्तुको गहनता, प्रस्तुतिकरण शैली अनि प्रस्तुतिकरणको मोडल, अब कथा वाचन शैली अनि विभिन्न फर्मुला सूत्रको प्रयोग, तर्क र तथ्य, नेपालदेखि संयुक्त राष्ट्रसङ्घको चाहिँ सम्बन्ध र अत्यन्त ट्रिगरिङ छ र साहित्यका करुण रस, हास्य रसको प्रयोगले एकदम उत्कृष्ट छ सर। यसमा कुनै कमेन्ट केही छैन, यसलाई निरन्तरता। फेरि एमसिसीको चाहिँ ठ्याक्कै फर्मुला नयाँ ल्याउनु भयो सरले, के भन्नु, म त एकदम आभारी, एकदम गदगद, एक्लै हाँसेँ म। धेरै धन्यवाद सर। हस्, नमस्कार।
धन्यवाद सर, धन्यवाद सर।
हस् सर, बडा रूपमा कुराहरू रमाकान्त सरले पनि केही भन्न खोज्नु भएको जस्तो लाग्यो, अनम्युट गरेर।
मैले केही भनिनँ भने लेकाली सरको त्यत्रो प्रस्तुतिप्रति अन्याय हुन्छ भनेर मात्रै म बोल्न थालेको। लेकाली सर सुन्दै हुनुहुन्छ नि?
हस् सर, हजुर सुन्दैछु।
अब सुरुमा सरको चाहिँ इमान्दारी, जिम्मेवारी, समझदारी र वफादारी। अब यो प्रस्तुति त अब धेरै जिम्मेवारीमा रहेको चाहिँ मान्छेहरू चाहिँ हाम्रो एउटा राज्य सत्तामा रहेका मान्छेहरू र अर्को राज्य सत्तालाई प्रभावित गर्न सक्ने चाहिँ विश्लेषकहरू, अब समाचार लेखकहरू, उनीहरूको बिचमा पनि एकचोटि चाहिँ अब हाम्रो हिम्मत सरलाई चाहिँ प्रस्तुत गराउन पाउने भएदेखि यसले केही प्रभाव पार्थ्यो कि भन्ने चाहिँ मलाई पनि लाग्यो। बडा राम्रो प्रस्तुति छ। अर्को समाजको सन्दर्भमा चाहिँ समृद्धि के होला, देशको सन्दर्भमा चाहिँ समृद्धिको आयाम के होला भन्ने दुईटा कुरा राख्नु भएको छ। सरलाई चाहिँ दुईटा कुरा चाहिँ थपौँ कि भन्ने मेरो सुझाव छ। एउटा व्यक्तिको सवालमा आयामबाट हेर्दाखेरि समृद्धिका आयाम के होला, एउटा अन्तर्राष्ट्रिय रूपबाट हेऱ्यो भने समृद्धिका आयाम के होला, चारवटा बनाइदिउँ नि त दुईटाको सट्टा। समाजको सन्दर्भबाट हेऱ्यो भने चाहिँ रोगरहित, तनावरहित मस्तिष्क, यसलाई व्यक्तिकै सन्दर्भबाट भनौँ न, एउटा व्यक्तिकै हिसाबले हेरौँ भने अब रोगरहित, तनावरहित र उसको चाहिँ दैनिक आवश्यकता चाहिँ आधारभूत आवश्यकता पुरा भएको मान्छे चाहिँ त्यो चाहिँ भयो भने उसले आफ्नो समृद्धि त्यहाँबाट देख्ला। अनि समाजले चाहिँ अब एकले अर्काको स्वतन्त्रतामा बाधा नपार्ने गरी चाहिँ मान्छेले आफ्नो स्वतन्त्रता, हामीले अहिले यस्तो छ नि त, एउटा स्वतन्त्र भनेपछि चाहिँ मेरो त म त स्वतन्त्र हुन्छु, तर मैले स्वतन्त्र हुँदाखेरि अरूलाई, परिवारलाई कति प्रभाव पारेँ, समाजलाई कति प्रभाव पारेँ, राज्यलाई कति प्रभाव पारेँ, अब यो कुरा त कसैले नहेर्ने एउटा चलन पनि चाहिँ छ नि कतै संस्कारमा। त्यस कारण चाहिँ समाजको दृष्टिकोणमा समृद्ध समाज भनेर कसलाई भन्ने भन्दा अर्काको स्वतन्त्रतामा, अर्काको अधिकारमा हस्तक्षेप नहुने गरी व्यक्तिले आफ्नो स्वतन्त्रता प्रयोग गर्छ भने त्यो समाज चाहिँ वास्तवमा भन्ने हो भने समृद्धिको चाहिँ बाटोतिर जान खोज्या हो। बडा राम्रो आयाम सरले के राख्नु भएको छ भन्दा समृद्धि भनेको भौतिक समृद्धि मात्रै, बाटो बन्ने, पुल बन्ने, ए झकी जग्गा हुने, बिजुली हुने मात्रैलाई समृद्धि नाप्यो संसारले, होइन? तर समृद्धिको चाहिँ आयाम भनेको त्यो होइन। समृद्धिले त्यो आखिर खुसी दिनुपर्छ मान्छेलाई, होइन? खुसी दिन्छ कि दिँदैन भन्ने कुरा हो भन्ने आयामले राख्नु भएको छ। त्यसो भए व्यक्तिको, समाजको, देशको र अन्तर्राष्ट्रिय चाहिँ, अब अन्तर्राष्ट्रिय संसारमै अब जगतमै के छ त? अहिले हामीले कोभिडको भ्याक्सिन लगाइसकेपछि अब उसले डब्लुएचओले प्रमाणीकरण गर्यो, डब्लुएचओले प्रमाणित गरिसकेपछि अब यो मान्य छ भनेर लगाएको छौँ नि त। त्यस्तै जस्तो चाहिँ अब यो समृद्धिलाई चाहिँ पनि एउटा उसले नै एउटा अन्तर्राष्ट्रिय आयाम नै भनिदियो नि त। मानव विकास प्रतिवेदनले के भन्दो रहेछ भन्दा चारवटा कुरा हो है तिम्रो चाहिँ मानव विकास भएको छ भनेर हेर्ने समृद्धि। एउटा चाहिँ औसत आयु हेर भन्यो है कि सरले भन्नुभयो, शारीरिक र मानसिक स्वास्थ्य, एउटा औसत आयु हेर भन्यो। त्यसले हाम्रो नेपालको अहिले तिम्रो चाहिँ 2020मा चाहिँ नेपालको 68.80 छ, बागमती प्रदेशको 69.70 छ, चितवनको 69.78 छ। म अस्ति यस्तै एउटा लेख्दै गर्दाखेरि मैले यो कम्पेरेटिभ अध्ययन गरेको। भनेपछि नेपालभन्दा चाहिँ बागमती प्रदेशको राम्रो छ, बागमती प्रदेशको भन्दा पनि चितवनको राम्रो रहेछ, म ठिकै ठाउँमा राम्रै ठाउँमा बसेको रहेछु भनेर चाहिँ मलाई चाहिँ एक खालले एउटा चाहिँ त्यसले चाहिँ मलाई अब अलिकति गर्वबोध गर्न दियो भने अब यो समृद्धिको चाहिँ एउटा म जगमा छु भन्ने मान्यता दिँदो रहेछ। वयस्क साक्षरता नेपालको 59.57 59.57 रहेछ, बागमती प्रदेशको 69.30 रहेछ, चितवनको 72.23 रहेछ। पूर्ति गर्छौँ हामी चितवनका मान्छेको चाहिँ एभरेज लिट्रेसी चाहिँ अन्तको भन्दा चाहिँ लिट्रेसी रेट बढ्ता छ भन्न पनि गफ गर्न पनि पाइयो, यसले पनि चाहिँ हाम्रो विकास भएको छ भन्ने दिँदो रहेछ। अनि विद्यालयमा चाहिँ तिम्रो स्कुलमा चाहिँ तिम्रो फुर्ती गर्छौ के गर्छौ यति धन कमायो भने तिम्रो स्कुलमा बच्चा कति उमेरमा पढ्छ नि, पहिले कुन उमेरको बच्चा जान्छ तिमी कहाँ पढ्न जाँदाखेरि, जति राइट टाइममा चाहिँ बच्चा जान्छ कि जाँदैन भनेर हेर्दाखेरि नेपालमा 3.90 वर्षको चाहिँ औसत उमेरको बच्चा चाहिँ स्कुल जाँदो रहेछ। भनेपछि 2-3 वर्षको बच्चा पनि किन्डर गार्डन, नर्सरी, केजी भनेर स्कुल पठाउने चलन रहेछ भन्ने देखाउँछ यसले। बागमती प्रदेश 5.14% को जान्छ, चितवनमा 5.01% के अरे 01 वर्षको चाहिँ जान्छ। भनेपछि 5 वर्षको बच्चा भएपछि स्कुल जानुपर्छ है कि, ठिकै बेलामा जाँदो रहेछ चितवनमा पनि, बागमती प्रदेशमा पनि। नेपालकै एभरेज हेर्ने हो भने कतै कतै चाहिँ अलिक बढ्ता गएछ कि छिटो छिटो पठाएछन् कि बच्चालाई भन्ने देखाउँछ। प्रति व्यक्ति आय डलरमा हेर्ने हो भने नेपालको चाहिँ 1160, बागमती प्रदेशको 1767, चितवनको चाहिँ 1537। चितवनको 1537 भनेको 2014 तिरको हो, अहिलेको मैले छुट्टै चितवनको चाहिँ पाइनँ। चितवनको मेरो विचारमा 1767 भन्दा चाहिँ बागमती प्रदेशको भन्दा कम छैन भन्ने लाग्छ। मैले डेटा चाहिँ कोही 2014 कोलाई लिएको छु, कोही अब यो चितवनको हेर्दाखेरि 2014 को लिएको छु, नेपालको र बागमती प्रदेशको 2020 लिएको छु। मैले यसो किन भनेको भन्दा चाहिँ हामीले विकासका आयाम हेर्दाखेरि चाहिँ एउटा साक्षर कति छ, कमसेकम चाहिँ आजभोलि अब 9 9 10 किसिमको लिट्रेसी चाहिन्छ, त्यस कारण चाहिँ साक्षर मान्छे भयो भने मानव स्रोत राम्रो विकास हुन्छ, मानव स्रोत राम्रो विकास भयो भने समृद्धि आउँछ भन्ने भयो। अर्को आम्दानीले हेऱ्यो, अर्को आयुले चाहिँ उसको स्वास्थ्य हेऱ्यो, अन्तर्राष्ट्रिय आयाम यस्तो रहेछ भनेर चाहिँ हेर्ने भयो। त्यस कारण चाहिँ सरले यसलाई पनि एकदमै चाहिँ अर्ग्यानिक खालको चाहिँ हाम्रो संस्कृतिले दिएको, हाम्रो प्राकृतिक सम्पदाले दिएको, हाम्रो हिमालले दिएको, हाम्रो जातीय विविधता, हाम्रो भाषिक विविधताले दिएको चाहिँ हाम्रो चाहिँ सबल पक्षहरू, हाम्रा चाहिँ कुराहरू यो हुन् जसमा हामीले गर्वबोध गरौँ। र अब यो पनि सबैले यसो गरेनन् भनेर पनि चिन्ता नगरौँ भन्ने एउटा राम्रो फर्मुला के दिनुभयो भन्दा मैले पहिले एकचोटि कहिले चर्चा गरे जस्तो लाग्छ। मानवशास्त्रीहरू, मनोवैज्ञानिकहरू, समाजशास्त्रीहरू संसारमै अब थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छौँ नि हामी, संसारका कुराहरू सिद्धान्त सिकौँ र हाम्रो त्यस परिवेशमा चाहिँ हामी प्रयोग गरौँ भन्दा संसारमै चाहिँ असाध्यै जिनियस मान्छेहरू भनेको हामीले सिङ्गापुर कसले बनायो, अनि चाहिँ उसले कसले बनायो, महाथिरले चाहिँ उसलाई मलेसिया बनायो भने जस्तो, ली कुआन युले चाहिँ सिङ्गापुर बनायो भने जस्तो, अब यिनीहरू नै हाम्रा चाहिँ अब एकदमै राम्रा चाहिँ मोडल मान्छे हुन् भने यी मान्छेहरू, यस्ता मान्छेहरू संसारमा चाहिँ केही प्रतिशत मात्रै हुन्छन्। अब यी सम्भवतः 2% भित्र पर्लान्, होइन त्यो भित्र नछिर्ने मान्छे हुन् भने यिनीहरू 7% भित्र पर्छन्। त्यस्ता मान्छेहरू चाहिँ त्यो हुन्छन्। अब त्योभन्दा तल्लो मान्छेहरू 16% मान्छे हुन्छन् जसलाई चाहिँ अब एकदमै सुपेरियर, जिनियस होइन, एक्स्ट्रा जिनियस, अब यस्तो के के चाहिँ नाम दिनुहुन्छ, 16% मात्रै हुन्छन्। 16 7 23 2 25%। अब हाम्रोमा यो 25% भित्र पर्ने मान्छे पनि चाहिँ भएन क्यारे। अघिबाट राम्रो चाहिँ यो थिमहरू चाहिँ बनाउँदा बडा राम्रो राम्रो बनाउनु भएको छ। के सपना बाँडे, सपना बेचेर भोट आर्जन गऱ्यौँ, युवा बेचेर रेमिट्यान्स आर्जन गऱ्यौँ भन्यो भने जस्तो हाम्रो चाहिँ 25% भित्र माथिल्लो टप 25% भित्र पर्ने मान्छेहरू चाहिँ खै छ कि छैन हामीले चाहिँ अहिले अब खै ठ्याक्कै यही हो भनेर भन्न सकेनौँ। कमसेकम चाहिँ एभरेज भन्दा माथिको मान्छेहरू चाहिँ 25% हुन्छन् रे, साला खाला मान्छेहरू एभरेज मान्छे हुन्छन् रे 60% मान्छेहरू। यो एभरेज मान्छेहरूको बिचमा पनि अब त्यही एभरेज भित्रबाट निकाल्ने हो भने पनि 6%ले महसुस गर्छ, 3%ले सहभागी हुन्छ, 1%ले चाहिँ निरन्तरता दियो भनेपछि 60को 1%ले चाहिँ काम गर्यो भने पनि देश बन्न सक्छ भन्ने सम्भावना चाहिँ, वा कुनै समाज बन्न सक्छ, घर बन्न सक्छ भन्ने चाहिँ सम्भावनाले देखाउँछ। त्यसो भए हुनाले चाहिँ अब सकारात्मक कुराहरूको त बाँकी। अनि अर्को सन्दर्भवश सरले चाहिँ के पनि ल्याउनु भएको छ भन्दा यो एसडिजीका चाहिँ के अरे यो सहस्राब्दी विकास लक्ष्य अनि दिगो विकास सस्टेनेबल डेभलपमेन्ट यो 2030 सम्मका चाहिँ जति 17वटा इन्डिकेटरहरू छन् त्यसमा पनि शिक्षा, स्वास्थ्य आदि इत्यादि, यसमा पनि यो पनि यसैमा एक दुईवटा कुराहरू चाहिँ हामीले नेपालीपनले हेर्दाखेरि यस्तो देखिन्छ, अन्तर्राष्ट्रियपनले हेर्दा यस्तो देखिन्छ भन्ने ढङ्गले अलिकति जोड्यो भने चाहिँ अलि आधुनिकता दिएको पनि हुन्छ, भावनात्मक भन्दा तथ्याङ्कगत कुराहरू पनि आउँछ। अरू बाँकी कुरा त सरको चाहिँ एउटा चमत्कारी कुरा के छ भन्दा मलाई एकदमै लोभ लाग्ने कुरा चाहिँ यो चाहिँ स्लाइड जसरी बनाउनुहुन्छ नि, यो बहुत कम मान्छेले मात्रै बनाउन सक्छ। यो स्लाइड एउटै स्लाइडमा चाहिँ त्यो चाहिँ चारवटा फिगरहरू एडजस्ट गरेर अनि त्यो रङ कलर म्याच गराएर एकदम मोटिभेटेड ढङ्गले, अनि त्यसमा फेरि त्यो थिमहरू नाराहरू चाहिँ बडा गजबसँग बनाएर होइन, त्यो जसरी बनाउनु भएको छ त्यो चाहिँ साह्रै राम्रो छ। प्रशिक्षण गर्ने प्रशिक्षणीय चाहिँ कला होइन, त्यो चाहिँ त्यो शैली चाहिँ सरको सधैँ राम्रो छ। आज त त्यो झनै चाहिँ अद्भुत भन्ने चाहिँ जुन छ नि त्यो सरले प्रयोग गर्ने गरे अद्भुत सरको त्यो विलक्षण प्रतिभा चाहिँ आज चाहिँ झन् देखा परेको छ। र यति नै भनेर सरलाई चाहिँ धन्यवाद ज्ञापन गरौँ। नमस्कार।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद रमाकान्त सरलाई, हिम्मत सरलाई पनि धेरै धेरै धन्यवाद। जो जो सहभागी साथीहरू सहभागी हुनुभयो सबैलाई धन्यवाद।
एउटा सानो कुरा है सर,
म चाहिँ दुई तिनवटा कुराहरू यो हिम्मत सरकोमा थोरै म सप्लिमेन्ट गर्न चाहेँ।
रमाकान्त सर
कस्तो भने
एकैछिन सर, धीर सर के भन्छ रमाकान्त सरको एउटा 10 जनाले सुनायो भने 6जनाले चाहिँ उ गर्छ र अन्तिममा आएपछि 1 हुन्छ भनेर नि माथि 10 राखेको छु, तल चाहिँ 1 राखेको छु र त्यो 10 जनाले सुन्यो भने 6 जना, 6 जनाले सुन्यो भने 3 जना, 3 जनाबाट गयो भने 1 आउँछ।
हजुर,
अनि त्यो 1ले चाहिँ अर्को त्यो के अरे रूपान्तरण गर्यो भने त्यो 1 चाहिँ अगाडिपट्टि जान्छ। त्यो अगाडि जाँदाखेरि फेरि पनि त्यो 0 चाहिँ पछाडि आउँछ र 1 अगाडि जान्छ, त्यो चाहिँ 10को 10 हुन्छ भन्ने कुरा चाहिँ मैले त्यसरी राखेको छु।
हजुर हजुर,
हुन्छ
हस्, एक दुईवटा कुराहरू चाहिँ मैले यो हिम्मत सरकोमा यो प्रस्तुति सुनिरहँदाखेरि जस्तो हामी चाहिँ हस्पिटालिटीमा हामी उत्कृष्ट हौँ कि होइनौँ भन्ने चाहिँ मलाई यो थाइल्यान्ड गएपछि असाध्यै धेरै लाग्यो क्या। मैले चाहिँ आफूलाई रिभ्यू गरेँ, हामी कस्तो प्रकृतिको आतिथ्य भाव राख्ने मान्छे हौँ भन्दाखेरि सामान्यतया हाम्रो चाहिँ कल्चरल्ली जुन अलिकति निहुरिने, हात जोड्ने जुन संस्कार छ त्यो त राम्रै होला, तर त्योभन्दा धेरै राम्रो रहेछन् थाईहरू। यो थाइल्यान्डको गाउँ जब म भिजिट गर्न गएँ, सहर त अब सबैतिरको सहरहरू त्यस्तै हो, मानिसको प्रवृत्तिहरू संसारभर त्यस्तै त्यस्तै देखिन्छ।
यसमा उसको जापानिजहरूको पनि जोड्नुहोस् सर, धीर सर। यो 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 अनुशासनमा शिष्टतामा त जापानिजहरू चाहिँ नमुनै छन्।
हो, एकदम एकदम हो हो हो। शिष्टाचारमा, संसारको शिष्टाचार र ह्याप्पिनेस दुइटै कुरामा चाहिँ जापानिजहरू असाध्यै उदाहरणीय मानिन्छन्। त्यो चाहिँ उनीहरूको कल्चर जुन सिन्तो परम्परा छ त्यो परम्परा चाहिँ एकदमै धेरै विनम्रता र त्यो भावपूर्ण परम्परा रहेछ। त्यसले गर्दाखेरि पनि अब त्यो एउटा कल्चरल र रिलिजियस दुइटै फ्याक्टरले काम गरेको छ। अब थाइल्यान्ड पनि मलाई लाग्छ बुद्धिज्मको प्रभावको कारणले हुनुपर्छ। जहाँ गयो मानिस असाध्यै हम्बल छ, असाध्यै निहुरिन्छ, मान्छेलाई एकदमै सत्कारपूर्ण ढङ्गले हेर्छ। कोही मान्छे पनि ब्रुट जस्तो लाग्दै लाग्दैन, चाहे तपाईँ सुपर स्टार मलमा जानुहोस्, चाहे चाहिँ होटलमा जानुहोस्, चाहे गाउँघरमा जानुहोस्, चाहे बुढाबुढीलाई भेट्नुहोस्, चाहे केटाकेटीलाई भेट्नुहोस्, त्यो हम्बलनेस चाहिँ मैले थाइल्यान्ड गएपछि असाध्यै धेरै अनुभव गरेँ। अब यो जापानिजहरू त अझ मलाई त के लाग्छ भन्दा असाध्यै जानकार मान्छे छ, एकदम हायर लेभलको पोस्टमा छ, तर ऊ यति विनम्र र यति साधारण ढङ्गले व्यवहार गर्छ तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तर हामी त्यसो गर्दैनौँ, हामी अलिकति बढी अहङ्कारी नै छौँ। मलाई चाहिँ त्यस्तो लाग्यो। त्यो हाम्रो भारतीय कल्चर चाहिँ यो डोमिनेटिङ कल्चर रहेछ। त्यो कारण चाहिँ के रहेछ भन्दा आर्य मूलको मान्छे चाहिँ खास गरिकन अरू जातिलाई डोमिनेट गर्ने परम्पराबाट विकसित भएको रहेछ। त्यो भएको हुनाले पनि यो आर्यमूलका मान्छेहरूकोबाट जसले जसले सिकेको छ त्यो अपेक्षाकृत रूपमा ठाडो छ, त्यो झुक्न चाहिँ कम जान्दछ, सहयोग गर्ला अलिअलि, किनभने त्यो सभ्यताको विकास सँगसँगै एउटा चाहिँ सहयोगी भाव पनि विकास भयो होला। तर यो आर्य मूलको संस्कार चाहिँ अलिकति डोमिनेटिङै संस्कार रहेछ भन्ने मलाई लाग्छ। तैपनि अब विदेशीहरूले भनेको सुन्दाखेरि चाहिँ नेपालमा यो सहयोगी भाव भएको, आतिथ्य भाव भएको मान्छेहरू चाहिँ असाध्यै राम्रो छन् भनेर सबैतिर लिटरेचरमा सुन्न पाइन्छ। तर यो दुई तिनवटा देशलाई दाँच्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो। त्यो कुरा पनि कहीँ न कहीँ एड्रेस गर्नुपर्छ कि भन्ने लाग्यो हिम्मत सरले। यो संसारमै उत्कृष्ट हो कि भन्ने जस्तो सरको स्मेल दिन्छ, त्यस्तो चाहिँ होइन कि भन्ने चाहिँ अहिले रमाकान्त सरले पनि सप्लिमेन्ट गर्नुभयो, जापानिजहरूको थाईको उदाहरणमा यस्तो राख्नु पर्ला जस्तो लाग्छ। अर्को कुरा चाहिँ जस्तो यो चाहिँ कस्तो भने इकोनोमीको एउटा स्टेज हो कि यो हामीले अर्धप्रशोधित अप्रशोधित चिजहरू चाहिँ बाहिर पठाउने र रिफाइन्ड चिजहरू चाहिँ आयात गर्ने, यो मलाई लाग्छ इकोनोमीको एउटा स्टेजको कुरा हो। यो हामी कृषि अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा रूपान्तरण भइसकेपछिको अवस्थामा त्यो चाहिँ सरले कतिपय जडीबुटीको प्रशोधन नगरिकन र निर्यात गर्ने आदि इत्यादि जुन कुरा गर्नुभयो त्यो कुरा चाहिँ त्यस्तो लाग्यो मलाई। यो हाम्रो इकोनोमीको स्टेज सँगसँगै सायद यो पनि विकसित होला। अहिले हामी कुन स्टेजमा गइरहेको रहेछौँ त भन्ने खालको कुरा चाहिँ मलाई लाग्छ केही केही सरले जडीबुटीको उदाहरणबाट सङ्केत गर्नुभयो। मैले चाहिँ यति देखेँ। अरू चाहिँ अब आज समय पनि धेरै गइसक्यो, 8:21 भइसक्यो, त्यसैले अब नथपौँ होला। फेरि पनि हिम्मत सरसँग यो हावापानी मोडलमा धेरै कुराहरू हुन्छ, यसलाई प्र्याक्टिकली हामी कहाँबाट इम्प्लिमेन्ट गर्न सक्छौँ, इन्टरभेन्सन एरिया के हुनसक्छ भन्ने चाहिँ खोज्नुपर्छ कि भन्ने मलाई लाग्छ। तर अब अहिलेको अवस्थामा चाहिँ यो विवेकसम्मत ढङ्गले राज्यलाई कसरी माथि उठाउने भनेर कसले सोच्ने होला भन्ने म चाहिँ आज यो दिउँसो यो अर्थमन्त्रीको प्रस्ताव अनि ओलीजीको प्रस्तुति यो दुइटैलाई कोइन्साइड गरेर सोचिरहेको थिएँ क्या। अनि ओलीजीले त बडा लक्ष्यदार ढङ्गले चाहिँ देउबाजीलाई झटारो हान्नुभयो। अब यो खालको कल्चर चाहिँ राजनीतिबाट हामी समाजले सिकिरहेछौँ। अब यथार्थ पत्र जुन ढङ्गले प्रस्तुत गर्नुभयो त्यसले एउटा डरलाग्दो अवस्था, शोधनान्तर घाटादेखि लिएर यो सञ्चितदेखि लिएर वैदेशिक ऋणको आन्तरिक ऋणको भारमा राज्य थिचिँदै गएको, राजस्वको कमजोर अवस्था र वितरणमुखी प्रणालीबाट गएको, अब यसले यी सबै कुराहरू मिलाउँदाखेरि चाहिँ अब यो सरको हावापानी मोडलमा कहाँनिर फिट होला भन्ने सुन्दै थिएँ यो सरसो र त्यो कुराहरू पनि म रिलेट गरिरहेको थिएँ। यस्तो विडम्बना हामी भोगि नै रहेछौँ। एनिवे हामीले एउटा चिन्तन मननको क्षेत्र मोडलको रूपमा जुन हिम्मत सरले प्रस्तुत गर्नुभएको छ त्यो एकदम प्रशंसनीय छ। यसलाई प्रसार गर्ने, प्रस्तुत गर्ने, यसरी समाजमा समुदायमा फैलाउने कुरा निरन्तर जारी रहोस्। यहाँ श्यामजीले बडा भावपूर्ण ढङ्गले लेख्नुभएको थियो, हिम्मत सरको यो प्रस्तुति असाध्यै राम्रो छ, सुनाउने चाहिँ कसलाई होला, सुनिदिने कसले होला, बडो गाह्रो देख्छु म, तैपनि मैले आफ्नो तहबाट हुन सक्ने जति चाहिँ म गर्छु है सर भनेर यहाँ लेख्नु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै हिम्मत सरको केही थोरै एकाध मिनटमा राखौँ, नत्र भने अब म कार्यक्रम समापन गर्छु।
हुन्छ, सरहरूले समय दिनुभयो, सर धेरै कुराहरू फिडब्याक आएको छ।
हिम्मत सर,
यो फिडब्याकलाई मैले यहाँ समावेश गर्न प्रयत्न गर्छु। र मेरो प्रस्तुतिमा चाहिँ के हुन्छ भने समय चाहिँ सकेसम्म थोरै गरौँ भनेर भन्यो, अनि त्यो कुराहरू राख्दै राख्दै जाँदाखेरि यो बोली बेचेर खाने मान्छेहरूको चाहिँ यो पनि दिउँ त्यो पनि दिउँ हुँदा भन्दा हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति समय चाहिँ बढी जाँदो रहेछ। त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु र साथीहरूले जुन किसिमको यो मलाई फिडब्याक दिनुभयो, मेरो प्रस्तुतिको लागि समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। नमस्कार।
यो रमाकान्त सरले गाँजाको विषयमा राख्नु भएको रहेछ। यो नेपालको कानुन संशोधन गर्यो भने अब अहिले चाहिँ अन्तर्राष्ट्रिय यो समझदारी पनि संयुक्त राष्ट्रसङ्घले पनि यो लागु औषधको सूचीबाट हटाउने भन्ने निर्णय गरिसकेको अवस्थामा आन्तरिक कानुन संशोधन गर्यो भने अब खेतीलाई चाहिँ वैधानिकता दिन सकिन्छ सर। फ्रान्सले, क्यानाडाले, यस्ता देशहरूले गरि नै सके, उनीहरूले चाहिँ यो अवैधानिक सूचीबाट हटाइसके।
अब हामी कहाँ चाहिँ त्यही कानुन चाहिँ प्रस्तुत गर्न खोजे अब शेरबहादुरजीहरूले, विरोध खतिवडाजीहरूले। अब के हुन्छ थाहा छैन, अब यो अगाडि बढ्छ कि। घरेलु मदिरा र उसको यो गाँजाको दुईटा कुरा एकदम चर्चामा आइरहेछ, त्यसमा दुवै दम्पति उहाँहरू लागिरहनु भएको छ। अब के हुन्छ अब भविष्यले बताउला। यो चाहिँ विशुद्ध राष्ट्रिय कानुनको विषय हो रमाकान्त सर। यो अहिले चाहिँ पहिले चाहिँ दुईटै कुरा थियो, लागु औषधमा राखेको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि लिस्टिङ थियो, तर अहिले भर्खरै हटायो राष्ट्रसङ्घले, एक वर्ष जति भयो। त्यस पछाडि चाहिँ संसारका धेरै देशहरूले खुला गर्न थालेका छन्।
हुन्छ सर, ल अब आज छुटौँ ल।
हस् हस्, सबैलाई शुभरात्रि।
हस् हस्, नमस्कार नमस्कार नमस्कार।